Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career.
गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकिँदैछ र चुनाव सँगसँगै केही विवादहरू पनि छन् जुन विवादहरू समाधानका तर्फ अगाडि बढिसकेका पनि छन्। साथसाथै अस्ट्रेलियामा अहिले फेन्का नामक नयाँ संस्थाको चर्चा परिचर्चा पनि सुरु भएको छ भने कतिले यसलाई गैर आवासीय नेपाली संघ जस्तै संस्था त कतिले गैर आवासीय नेपाली संघसँग आबद्ध भइसकेका व्यक्तिहरूद्वारा सञ्चालित संस्था भनेर पनि आफ्ना भनाइहरू राखिरहेका छन्। नमस्कार समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक र प्रस्तोता म मदन कोइराला। यस कार्यक्रममा विभिन्न खालका समसामयिक, राजनीतिक, व्यावसायिक, मनोरञ्जनात्मक लगायतका विषयहरूमा हामी कुराकानी गर्ने गर्छौं, बहस गर्ने गर्छौं अनि छलफल गर्ने गर्छौं। आजको कार्यक्रम अलिकति वैचारिक पनि छ, अलिकति सैद्धान्तिक पनि छ अनि अलिकति विचार विमर्शका पनि रहनेछन्, किनकि आज मसँग कार्यक्रममा अतिथिको रूपमा गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल, साथसाथै गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका प्रथम पहिला संस्थापक अध्यक्ष, साथसाथै आईसीसीका प्रवक्ता समेत भइसक्नु भएका मन केसीजी, मन खत्रीजी पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ अतिथिका रूपमा। उहाँहरूसँग फेन्काका विषय, गैर आवासीय नेपाली संघका विषय, निर्वाचनका विषय र आम अस्ट्रेलियामा बसेका नेपालीहरूले बुझ्नुपर्ने, जान्नुपर्ने र थाहा पाउनुपर्ने विषयमा उहाँहरूले सम्प्रेषण गर्ने कुराहरू तपाईँको माझमा प्रस्तुत गर्ने प्रयत्नमा रहनेछौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथिहरूलाई। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
के चल्दैछ नयाँ नौलो अहिले चाहिँ नयाँ चिज के छ सुनाउनुहोस् सुरेन्द्रजी तपाईँको।
ठिकै छ, नयाँ नौलो अहिले अब एनआरएनको चुनाव आउँदैछ, त्यसैमा व्यस्त छौँ। अहिले विशेष गरी नौलो त्यही नै हो। अब अहिले भने जस्तो फेङ्काको चर्चा परिचर्चा पनि चलेको छ, त्यसमा पार्टिसिपेट पनि भइयो, केही कुराहरू आफ्ना कुराहरू पनि राखियो।
हजुर,
विशेष गरी अहिलेको यो वर्तमान परिस्थितिमा एनआरएन र फेङ्काको चर्चा परिचर्चा छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
ठिकै छ, चल्दैछ, सबै राम्रै छ। अब कम्युनिटीमा हुने गरेका बिजनेस एज युजुअल भने जस्तै सबैतिर तपाईँ हामी अब पार्टिसिपेट हिजो छुट्टै माहौलमा थियौँ, आज यहाँ छौँ।
हजुर, अब म यो फेन्काको विषयलाई नै जोड्दैछु, त्यहाँबाट म कार्यक्रमको सुरुवात गर्न चाहेँ। तपाईँ जहाँ मैले देखेँ तपाईँ कार्यक्रममा पनि पुग्नु भएको थियो। यो फेन्का भनेको चाहिँ के हो, धेरै मान्छेले बुझेका छैनन् जस्तो लाग्छ र प्रतिक्रिया पनि त्यही अनुसारले आएको छ। यसको फुल नेम, यसको कन्सेप्ट, अवधारणा के हो? मनोजीबाट म सुरु गर्छु।
हजुर, FENCA, Federation of Nepalese Communities in Australia, त्यसको फुल फर्म चाहिँ अवधारणा चाहिँ के हो भने जुन नेपाली कम्युनिटीहरू रजिस्टर्ड सङ्घ संस्थाहरू अहिले झन्डै 300 को हाराहारीमा अस्ट्रेलियामा छन् भन्ने हाम्रो गेस्टिमेट छ।
हजुर
विभिन्न स्पोर्टिङ अर्गनाइजेसन क्षेत्रीय रूपमा अब कति जिल्ला जिल्ला लगायत गरेर त्यसमा चाहिँ सबैभन्दा ठुलो र सम्पूर्ण डायस्पोरालाई एउटा होलिस्टिक रूपमा कभर गर्ने एनआरएनए अस्ट्रेलिया नै हो। ग्लोबल रूपमा पनि जुन अब 75-76 जेल के अरे देशहरूमा चाहिँ फैलिसकेको र अस्ट्रेलियाभित्र पनि अब सबै स्टेटहरूमा सबै जुरिस्डिक्सनहरूमा चाहिँ रिप्रेजेन्टेटिभ भइसकेको, नेपालमा पनि धेरै गभर्मेन्टमादेखि लिएर पब्लिकमा पनि धेरै महत्त्व राख्ने रूपमा र इन्डिभिजुअलहरूबाट विभिन्न अब पुराना साथीभाइ व्यक्तिहरूबाट पनि यो खालको एउटा सबै संस्थाहरूको रिप्रेजेन्टेटिभ बडी चाहिन्छ कि भन्ने पहिला आवाज नउठेको होइन।
हजुर
एनआरएनए भित्र पनि 2007-9मा पर्टिकुलरली 2009मा चाहिँ एउटा चाहिँ विधानमै हामीले चाहिँ समेटेका के थियौँ भने Council of Nepalese Communities in Australia भन्ने खालको एउटा परिकल्पना, एनआरएनएको एउटा स्पेसल विङ, हाई लेभल विङको रूपमा एउटा लबिङ गर्ने जस्तो पर्टिकुलर त्यसको चाहिँ काम चाहिँ लबिङ फोर्सको रूपमा मात्रै राख्नुपर्छ, त्यसले अन्य सामाजिक यताउता कल्चरल योमा चाहिँ पार्टिसिपेट गर्नु हुँदैन।
हजुर।
जस्तो नेपाली हाम्रो डायस्पोरालाई सरकारका कुराहरूमा जुन एनआरएनएको त्यत्रो वेट वजन अलरेडी छ, कभरेज अलरेडी छ, फुल फोर्स अलरेडी छ, त्यसको एउटा चाहिँ एउटा हाई लेभल एउटा फोर्सको रूपमा चाहिँ त्यसको एउटा चाहिँ अङ्ग भएर हाई लेभल चाहिँ विङ भएर चाहिँ त्यसलाई चाहिँ जीवित पार्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट त्यो हो। विविध कारणवश चाहिँ त्यति बेला चाहिँ अब इम्प्लिमेन्ट नगर्ने भनेर त्यसलाई रिजेक्ट पनि गरिएको छैन, त्यो विधानमै चाहिँ भइसकेको कुरा हो। र त्यही खालको एउटा परिमार्जित डिस्कसन यो जुन टास्क फोर्स 2015मा चाहिँ एनआरएनएकै एउटा चाहिँ भेलामा चाहिँ टास्क फोर्स बनेर त्यो टास्क फोर्सले अहिले चाहिँ डिस्कसनलाई अगाडि बढाउँदै गरेको कुरा हो।
जस्तो सुरेनजी, यो औचित्यको कुरा त हामी पछि गरौँला। यसको सुरुवात जुन भएको छ फेन्काको विषयमा कुरा गर्दा, यसमा गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियाकै प्याटर्न र यसैसँग सम्बन्धित व्यक्तिहरूबाट सुरुवात भएको छ, किन?
होइन, यसलाई अब एनआरएनको प्याटर्नहरूबाट अब सुरु नै गरिएको भन्दा पनि उहाँहरूसँग परामर्शहरू भइराखेका छन् भन्ने लाग्छ मलाई चाहिँ। त्यसरी सुरुवात गर्ने भनेर प्याटर्नहरू त्यस्तो खटेरै एकदमै चाहिँ यो खोल्नै पर्छ भनेर भन्नुभएको छैन।
होइन,
एकदम समदूरीमा बसेर उहाँहरूले एनआरएनलाई पनि चाहिँ एकदमै अब आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ कहिले बिर्सन मिल्दैन भन्ने किसिमको हिसाबले चाहिँ फेङ्कापट्टि पनि कुरा गर्नुभएको छ भने फेङ्कापट्टिका कुराहरू पनि एनआरएनपट्टि पनि आएर यस्तो है फेङ्काले गर्न खोजेको भनेर एउटा बुझाउने एउटा मेडिएटरकै काम गर्नुभएको छ वास्तवमा भन्ने हो भने।
हजुर।
तर अब कतिपय समाजमा कम्युनिटीमा चाहिँ त्यस्तो लाग्छ यसो झट्ट हेर्दाखेरि।
अब यो फेन्कालाई हामीले अलग संस्थाको रूपमा लियौँ या फेरि एकै व्यक्ति दोहोरिँदाखेरि एउटै संस्थाको रूपमा हामीले कसरी बुझ्ने यसलाई चाहिँ?
अब त्यसमा चाहिँ मेरो आफूले पनि मैले अस्ति पनि अब नेसनल कन्फरेन्समा मैले आफूले चाहिँ व्यक्त गरिसकेको छु।
हजुर।
अझ त्यो कुराले केही चर्चा पनि पाएछ होइन। त्यो अब मलाई लाग्छ उहाँहरूले खोज्नुभएको चाहिँ छुट्टै नै हो, एउटा छुट्टै संस्था नै हो।
हजुर
तर मेरो अनुरोध, मेरो आग्रह अझै पनि मेरो चाहिँ के छ भने चाहिँ एनआरएन एउटा ठुलो संस्था हो, यसमा चाहिँ काम गर्न सक्ने चाहिँ एकदम धेरै चाहिँ अपर्च्युनिटी चाहिँ छ, ठाउँहरू पनि प्रशस्त छन्, यसका रिसोर्सेसहरू पनि प्रशस्त छन्।
हजुर।
यो मोर देन 75 कन्ट्रिजमा यो खुलिसकेको छ, एनसिसी चाहिँ अब हामीले चाहिँ बनाइसकेका छौँ भने यसका सबै रिसोर्सेसहरू ती हामी चाहिँ सँगै बसेर किन युज नगर्ने भन्ने कुरा।
हजुर। जस्तै अब तपाईँ कार्यक्रममा पनि पुग्नुभयो गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियाको अध्यक्षका हिसाबले, त्यहाँ गएर चित्त पनि दुखाउनु भयो, केही भावुकताका कुराहरू पनि आए, कतिले यसलाई क्षणिक भावुकताको संज्ञा पनि दिए, किनकि यसमा तपाईँभन्दा लामो समयदेखि लागेका या बढी बुझेका अग्रजहरू त लाग्नु भएको छ भने उहाँको आलोचना के अलिकति चर्चाको लागि मात्र हो कि भन्ने कुराहरू पनि आए।
हजुर हजुर
कुरो चाहिँ के हो, तपाईँको असहमति केमा थियो?
ठिक छ। अब हेर्नुहोस्, अब मलाई चर्चाको लागि चर्चाको भाषण गर्नुपर्ने कुनै आवश्यकता छैन। कसले कसरी बुझ्छ त्यो अब आफ्नै कुरा भयो होइन।
हजुर हजुर
मैले विशुद्ध रूपमा म आफू एनआरएनमा 2007 देखि लागिसकेको मान्छे होइन, प्रत्यक्ष एक्जिक्युटिभ कमिटीमा बसेर त्यो त हामीले यहाँ खोल्दादेखि नै 2005मा खोल्दादेखि नै हामीले चाहिँ सुरु गरेका छौँ।
हजुर हजुर
तर एक्जिक्युटिभ कमिटीमा चाहिँ बसेर 2007 देखि मैले काम गर्न सुरु गरेको मान्छे, मैले एनआरएनलाई कम बुझेको छु भन्ने मलाई लाग्दैन।
हजुर।
मैले प्रशस्त बुझेको छु यसका मर्महरू, यसका समस्याहरू के के छन्, यसमा के के गर्न सकिन्छ, यसका रिसोर्सेसहरू के के छन्, हामीले के कुन हदसम्म गएर काम गर्न सकिन्छ भन्ने कुराहरू मैले बुझेको छु भने एउटा चर्चाको लागि चाहिँ गएर त्यहाँ दुई चार शब्द बोल्न पर्ने आवश्यकता थिएन। म त किन गएँ भने मलाई जान एउटा चाहिँ परिस्थिति नमिल्दा नमिल्दै पनि म चाहिँ गएर बरु केही हुन्छ भने फ्याँका मैले खोल्नै हुन्न भनेकै छैन।
खोल्नुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ छुट छ, त्यो खोल्न सक्नुहुन्छ उहाँहरूले। तर मेरो भनाइ अझै पनि के हो भने जो चाहिँ एनआरएनमा लामो समय बसेर काम गर्नुभयो उहाँहरू नै चाहिँ फेन्का खोल्नुपर्छ भनेर हिँड्दाखेरि कम्युनिटीमा एक त राम्रो देखिँदैन, तर उहाँहरू नै चाहिँ एनआरएनमै बसेर सँगसँगै हामी चाहिँ काम गर्न सक्छौँ। उहाँहरूले जे गर्न खोजेको हो त्यो गर्न खोजेको कुरा सबै उहाँहरूको कन्सेप्ट के हो, त्यो कन्सेप्ट एनआरएनको एउटा फ्रेमभित्रै राखेर चाहिँ गर्न सकिन्छ भने यो आवश्यकता छ कि छैन, यसलाई एकचोटि पुनरावलोकन गर्नुहोस्, एकचोटि रिभ्यू गर्नुहोस्, रिथिङ्क गर्नुहोस् भन्न म गएको, मैले त्यही कुरा व्यक्त गरेँ।
उहाँहरूले कस्तो पाउनुभयो प्रतिक्रिया तपाईँले?
होइन, एकदमै राम्रो। त्यसपछि चाहिँ अहिले के भएको छ भने उहाँहरूले चाहिँ होइन एनआरएनलाई त हामी अब त्यो भुल्न पनि सक्नुहुन्न, उहाँहरूले त्यो भुल्न कोसिस गर्नुभएको पनि छैन फेरि, होइन।
हजुर हजुर हजुर।
र उहाँहरूले भन्नुभएको छ एनआरएनसँग त हामी सँगसँगै अगाडि बढ्नुपर्छ, एनआरएन कहिले पनि पाखा पनि हुँदैन, त्यस्तो चाहिँ हामीले चाहिँ उसलाई इग्नोर गर्ने कुरा पनि आउँदैन भन्नुभएको छ। उहाँहरूले एउटा फ्रेमवर्क अब फेरि बनाउनुहुन्छ, एउटा मोडालिटी लिएर आउनुहुन्छ, त्यो मोडालिटीमा हामी सबै अट्ने गरेर हामी अगाडि बढ्छौँ। एनआरएनलाई कसरी ल्याउनुहुन्छ अब त्यो हेर्न बाँकी छ। कन्स्टिट्युसन एक कन्स्टिट्युसन कसरी आउँछ, मोडालिटी कसरी आउँछ, अनि त्यसमा चाहिँ भर पर्छ।
जस्तै
हामी वेट एन्ड सीमा छौँ।
यसै विषयमा म मनोजजीसँग प्रश्न जोड्न चाहेँ। हामीले केही समय अगाडि एसएससीको सचिव पदका लागि उम्मेदवारी दिनुभएका कृष्ण निरौलाजीसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि फेन्काको विषयमा उहाँको अवधारणा बुझ्दाखेरि यो एउटा रिटायरमेन्ट क्लब जस्तो हो भन्ने कुरा आयो। के अब गैर आवासीय नेपाली सङ्घ या अन्य संस्थामा काम गरेर अलिकति समय बितिसकेपछि, अलिकति उमेर हुँदै गएपछि रिटायरमेन्टको लागि बनाइएको सिनियर सिटिजन क्लब जस्तो हो कि फेन्का, या फेरि यसले एनआरएनसँग गर्ने गतिविधि भन्दा फरक चाहिँ के हुन सक्छ? यसले संस्थालाई समेट्ने हो या व्यक्तिलाई समेट्ने हो? यस्ता कुराहरूमा अझै पनि अन्यलता छ, यसमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
हस्, दुईवटा कुरा म भन्न चाहेँ।
हजुर
एउटा चाहिँ अघिको करेक्सन, जस्तो मलाई के लाग्छ भने नम्बर 1 त सुरेन्द्रजी पनि म पनि फेन्काको आधिकारिक व्यक्ति भएर आएका छैनौँ। आज हामी चाहिँ अब्जर्भर हो। उहाँ चाहिँ एनआरएनए अस्ट्रेलियाको अहिलेको फर्मल प्रेसिडेन्ट, म चाहिँ यहाँ प्रस्तुत हुँदाखेरि चाहिँ फेन्काको आधिकारिक अथवा चाहिँ फेन्का तर्फबाट चाहिँ होइन, एउटा सोसल के भन्ने एउटा सामाजिक अभियन्ताको रूपमा भन्न रुचाउँछु म।
हजुर
बाहिरबाटको अब्जर्भेसन हो यो।
हजुर
त्यस अर्को सेकेन्ड कुरो चाहिँ प्याटर्नहरूको इन्भल्भमेन्ट, जुन एनआरएनएका अहिले एनआरएनए अस्ट्रेलियाका प्याटर्नहरूको इन्भल्भमेन्ट, डिरेक्ट इन्भल्भमेन्ट छ भन्ने मलाई लागेको छैन कोही पनि त्यसमा चाहिँ। त्यो जुन अहिलेको टास्क फोर्समा एकजना इन्दिरा दिदी चाहिँ हुनुहुन्छ न्यु साउथ तर्फबाट, त्योदेखि बाहेक अरू कसैको पनि छैन, म पनि छैन त्यसमा।
हजुर।
भन्नाले अब जस्तै कतिपय इन्ट्रेक्सनहरूमा, कुराकानीहरूमा चाहिँ त्यो अब इन्गेज भइरहेछ सबै नै सोसाइटीका सबै होइन, अब सोसल लिडर्सहरू हुँदाखेरि हामी पनि भइरहेछ, त्यसमा चाहिँ त्यो छुट्टै छ। त्यसैले यो आधिकारिक भनाइ चाहिँ होइन। जहाँसम्म जुन जो कन्फ्लिक्टिङ कुराहरू चाहिँ सोसाइटीमा भइरहेछन्, हामीले यो फेन्काको अवधारणा अगाडि आउँदै गर्दाखेरि एलार्मिङ हुनुपर्ने स्थिति चाहिँ छैन। त्यसमा अझै पनि विचाराधीन कुरो र मेरै पनि फिडब्याक अस्ति मेलबर्नको नेसनल कन्फरेन्समा, त्योदेखि अगाडि न्यु साउथ वेल्समा भएको बृहत त्यो उसमा, त्योदेखि अगाडि नेसनल च्याप्टरमा पनि।
तपाईँले यही कुरा भनिरहँदा म फेरि पूर्व प्रश्नमै यहाँ फर्किन चाहन्छु तपाईँसँग।
हजुर हजुर,
अघि तपाईँले संस्थाको अवधारणाको कुराहरू भनिरहँदा, किनकि तपाईँले अब्जर्भ गरेर हेर्दा पनि के गर्न खोजिरहेको छ भन्ने कुरा बुझिराख्नु भएको छ र यसमा डाइरेक्टली इन्डाइरेक्टली तपाईँको पनि त्यसमा संलग्नता छ। साथसाथै तपाईँको अस्तिको भावुकताको कुरामा म अझै पनि त्यहाँ स्टिक हुन चाहेँ। के कुरामा चाहिँ मुख्य के कुरामा हो असहमति अथवा के कुराले चाहिँ चित्त नबुझेको हो फेन्का र गैर आवासीय नेपाली सङ्घको कुरामा चाहिँ?
ओके, क्लियर शब्दमा भन्नुपर्दा के हो भने उहाँहरू सबै जो जो अहिले सक्रिय भएर लाग्नुभएको छ उहाँहरू चाहिँ एनआरएनबाट यात्रा गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
उहाँ अत्यन्त चाहिँ एकदम बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, अब डाक्टर गरेकाहरू हुनुहुन्छ, कोही कोही डाक्टर बाहेककाहरू पनि एकदम बुद्धिजीवी एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर।
मेरो भनाइ अथवा संस्थाको भनाइ, हाम्रो चाहिँ एनआरएनको भनाइ के हो भने उहाँहरू जस्तो मान्छेहरू त्यसरी फेन्का खोलेर जान भन्दा एनआरएनमै बसेर त्यसको कन्सेप्ट के हो त्यसलाई इम्प्लिमेन्टेसन गरेर अगाडि बढ्न पर्छ भन्ने कुरा चाहिँ मेरो हो।
भनेको तपाईँलाई समस्या संस्थामा हो, व्यक्तिमा हो?
अनि अझ सँगसँगै
तपाईँको अब्जेक्सन संस्थामा हो, व्यक्तिमा हो, उद्देश्यमा हो, इम्प्लिमेन्टेसनमा हो, या फेरि के चिजमा चाहिँ मुख्य असन्तुष्टि?
होइन, कन्सेप्ट ठिक छ, कन्सेप्ट उद्देश्यहरूमा मेरो कुनै चाहिँ विरोध छैन है। मेरो चाहिँ कुरा हो भने फेन्का आवश्यक छ कि छैन यसलाई रिभ्यू गरौँ, एनआरएनमै बसेर हामी काम गर्न सक्ने अवस्था छ कि छैन, एनआरएनमा केही गर्न नसक्ने कुनै कारणहरू छन् भने त्यो कारणलाई हामी सच्याउन तयार छौँ, कन्स्टिट्युसन बाधक छ भने कन्स्टिट्युसनलाई हामी सच्याउन तयार छौँ, एनआरएनमा कुनै चाहिँ त्यस्तो किसिमको स्पेसल एउटा कमिटी बनाउनु पर्ने हो भने हामी स्पेसल कमिटी बनाउन तयार छौँ, नाम के राख्ने हो स्पेसल किसिमको नाम राख्न हामी तयार छौँ, हामी जे पनि गर्न तयार छौँ आफ्ना चाहिँ अग्रजहरूलाई आफ्ना।
हजुर। यो सोचाइ तपाईँले सुनाइरहँदा यसका आधारहरू चाहिँ के के छन्?
सोचाइका आधारहरू।
यसको सोचाइको आधारहरू भनेको त त्यही नै हो। हामीले चाहिँ जसरी चाहिँ एउटा चाहिँ वोमेन फोरमलाई चाहिँ एउटा इन्डिपेन्डेन्टली काम गर्न दिएका छौँ, वोमेन फोरम हामी जुन नारी निकुञ्ज भन्छौँ अस्ट्रेलियामा, त्यसरी नै युथ फोरम छ, इन्डिपेन्डेन्टली यिनीहरूले काम गरेका छन्, उनीहरूको आफ्नो एकाउन्ट आफ्नै छ, उनीहरू इन्डिपेन्डेन्ट नारी निकुञ्जले हेर्नुहोस् कति राम्रो कामहरू गरेको छ अहिलेसम्म भने त्यसरी नै उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अथवा हामीले चाहिँ साइडमा राइट आर्म गराउने हो कि उहाँहरूलाई लेफ्ट आर्म गराउने हो कि त्यो गराउन सक्छौँ एनआरएन सँगै बसेर हामीले भने त्यसरी नै अरू चाहिँ एउटा विशेष समितिहरूले काम गर्न सकेका छन् भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर।
हाम्रो भनाइ भएका रिसोर्सेसहरू सबै रिसोर्सेसहरू युज गर्नुहोस् न, तपाईँहरू एउटा थिङ्क ट्याङ्कको रूपमा, विशेष समितिको रूपमा, पोलिसी लेभलको रूपमा चाहिँ काम गर्न आइदिनुहोस्, बाँकी रिसोर्सेसहरू एनआरएनको युज गर्नुहोस्। सँगै त्यसरी जाँदाखेरि बृहत्तर कम्युनिटीको हित हुन्छ, आधारहरू तिनै हुन्।
जस्तै उहाँले यो क्लियर भिजन स्ट्यान्ड भनिसक्नु भएको छ, फेन्काको आवश्यकता छैन, फेन्कामा तपाईँले बसेर गर्ने कामहरू जति छन् गैर आवश्यक नेपाली सङ्घमा आएर आबद्ध भएर तपाईँ गर्न सक्नुहुन्छ भनेर उहाँले आफ्नो क्लियर स्ट्यान्ड दिइसक्नु भएको छ। यसैमा तपाईँ गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको संस्थापक अध्यक्ष, आइसिसीको प्रवक्ता समेत भइसक्नु भएको, संस्थालाई नजिकबाट राम्रोसँग निहालिसक्नु भएको, तपाईँलाई आरोप के छ भने तपाईँको कहिले पनि क्लियर भिजन स्ट्यान्ड आएन भन्ने कुरा आयो। फेन्कामा गएर पनि तपाईँहरूको उद्देश्य ठिकै हो, यसरी गर्नुपर्छ भन्ने खालका भनाइ आउने र गैर आवश्यक नेपाली सङ्घमा आउँदैन हो त नि, यति मिलेर गएको भए त कस्तो राम्रो हुन्छ भन्ने खालको कुरा भयो, तर क्लियर स्ट्यान्ड भएन भन्ने छ। आज हामीलाई तपाईँको क्लियर स्ट्यान्ड के हो भनिदिनुहोस्।
जहाँसम्म क्लियर भिजन भएन भन्नुभयो, त्यो डे वानमा सबै अनरेकर्ड नै हुने गरेको छ।
हजुर
अस्ति पनि सुरेनजी हामी लगायत सबै त्यहाँ नेसनल कन्फरेन्समा पनि थियौँ।
हजुर
डे वानदेखि नै मेरो क्लियर भिजन के हो भने प्रिफरेन्स वान, फेन्का खाले कन्सेप्ट चाहिन्छ कि चाहिन्न भन्नेमा दुई मत छैन, होइन?
हजुर हजुर
जस्तै एनआरएनए अस्ट्रेलियाको पनि त्यसमा कुनै उ छैन, नामलाई बाहिर छाडौँ, फेन्का भन्नेमा एबिसिडी जे पनि हुन सक्ने भयो। त्यो संरचना हामीले त्यो चाहिन्छ भनेर एनआरएनए अस्ट्रेलियाभित्रै 2009 को विधान तपाईँले हिस्ट्रीमा गएर हेर्नुभयो भने Council of Nepalese Communities in Australia भनेर विधानमा सबै चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूको रिप्रेजेन्टेटिभ भोइसिङको रूपमा लबिङ गर्न भनेर एनआरएनए अस्ट्रेलियामै राखेको छ त्यो संरचना, होइन?
हजुर हजुर
भने यसमा चाहिँदैन भन्नेमा छैन। स्ट्यान्सको कुरोमा म बाई the way त्यो टास्क फोर्समा म छैन। अहिले जुन टास्क फोर्स छ, टास्क फोर्समा डाक्टर कृष्ण हमालले चाहिँ लिड गर्नुभएको छ, सबै स्टेटबाट एक एकजना हुनुहुन्छ, त्यसको आधिकारिक व्यक्ति म होइन, होइन?
हो हजुर
तपाईँले त्यो टास्क फोर्सलाई जे फिडब्याक दिनुहुन्छ हामीले पनि दिने त्यस्तै हो। त्यो फिडब्याकको अर्थमा मैले अनरेकर्ड नै के भन्ने गरेको छु भने मेरो चाहिँ क्लियर, जस्तो अहिले यही फेन्का के अरे जुन चाहिँ फेन्काको टास्क फोर्समा भएको साथीहरूले पनि यो सुन्नुहुन्छ, यो अनरेकर्डमा कुरा, उहाँहरूलाई चाहिँ मैले पहिले पनि फिडब्याक के गरेको छु भने एनआरएनए अस्ट्रेलियालाई अहिले नेसनली इन्कर्पोरेसन गर्नुपर्ने आवश्यकता त्यही नै हो, अहिले पनि त्यही नै छ, पब्लिकली त्यही छ, पब्लिक फोरममा मैले बोल्ने गरेको छु, त्यसमा चाहिँ कुनै दुई मत छैन।
हजुर। अब यसैमा म अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ। हाम्रो
मेरो आफ्नो कार्यकालमा मेम्बरको रूपमा लियौँ, जबकि योभन्दा अगाडि विद्यार्थीहरूलाई हामीले इन्क्लुड गर्न सक्दैनथ्यौँ, अलि अगाडि चाहिँ इन्क्लुड गर्न सक्थ्यौँ, बिचमा चाहिँ नेपाल सरकारको कारणले गर्दाखेरि हामीले इन्क्लुड गर्न नसक्ने अवस्था चाहिँ आयो।
हजुर हजुर।
त्यो हुँदा हुँदै पनि अनि त्यसपछि हामीले अहिले चाहिँ के गर्यौँ भने विद्यार्थीहरूलाई पनि हामीले मेम्बर बनाउनुपर्छ। एनआरएन भन्दा बढी टाढा चाहिँ
आइसिसीमा चाहिँ के छ यस सम्बन्धी प्रावधान क्लियर रूपमा?
आइसिसीमा चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई चाहिँ मेम्बरसिप दिने व्यवस्था चाहिँ छैन, तर सम्बन्धित कुनै पनि देशको चाहिँ आफ्नो चाहिँ जोग्राफिकल ऊ अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ चेन्ज गरेर एसोसिएट मेम्बर दिन सक्ने प्रावधान छ।
हजुर हजुर
त्यसो भएको हुनाले हाम्रो एनसिसीमा पनि त्यो प्रावधान छ, त्यही अनुसार चाहिँ अहिले हामीले एसोसिएट मेम्बर दियौँ। तर विद्यार्थीहरू जति हुनुपर्ने हो भएनन्। नहुनुमा एनआरएन मात्रै दोषी छैन, हामीले त प्रचार प्रसार गर्ने हो, आउनुहोस् तपाईँहरूलाई welcome छ, जहिले पनि एनआरएनसँग सँगै बसेर काम गरौँ, मेम्बर लिनुहोस् भन्ने हो। भोट मात्रै ठुलो कुरो होइन नि, भोट हाल्न पाउनु मात्रै ठुलो कुरो होइन।
हजुर।
भोट हाल्न पाएको भए चाहिँ दसौँ हजार विद्यार्थीहरू चाहिँ मेम्बर लिने, तर भोट हाल्न नपाएकै दिन चाहिँ 10,000बाट घटेर 200 मात्रै मेम्बर हुने, यो त राम्रो कुरा त होइन। किनभने विद्यार्थीको लागि त परेको मौकामा आफूले सकेको एनआरएनले गरेको छ, मैले गरेको छैन मैले भन्नु हुँदैन, गरेको पनि छ भने विद्यार्थीहरू आफू पनि त सचेत हुन पर्यो नि। भोट हाल्न पाउनु मात्रै एकजना चाहिँ प्रतिनिधिलाई चाहिँ छान्नु मात्रै ठुलो कुरो होइन नि, छानिएको प्रतिनिधिले त विद्यार्थीहरूको हक हितको लागि जहिले पनि गरेको छ भने यस्तो अवस्थामा विद्यार्थीहरू आफै पनि सचेत भएर आउनुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। यसपटक चाहिँ 200 जना जति विद्यार्थीहरू भए पनि अब आउँदा चाहिँ वर्षहरूमा विद्यार्थीहरूले आफै चासो दिएर बढीभन्दा बढी मेम्बर हुनुपर्छ भन्ने कुरा पनि विद्यार्थी आफै पनि सजग हुनुपर्छ भनेर म भन्न चाहन्छु।
यो बीचमा विद्यार्थीको प्रश्न मैले जोडेँ, म फेरि फेन्काकै संरचनाको कुरामा मैले थिएँ। फेन्काको सदस्य जब यो एउटा स्ट्रक्चर तपाईँले भनेअनुसार फेडरल स्ट्रक्चरमा लाने यसको परिकल्पना गरिएको छ भने त्यसका लागि पनि त्यही अनुसारका विधानहरूको पनि आवश्यकता हुन्छ। एट the same time कतिले चाहिँ यो संस्थाहरूको पनि संस्था भनेर पनि भन्ने गरेको छ। अब यसको सदस्य के हुन्छ, व्यक्ति हुन्छन् या संस्थाहरू हुन्छन्, के छ?
हामीले दिएको फिडब्याकमा डाक्टर कृष्ण हमालले लिड गरेको टास्क फोर्सलाई हामीले दिएको फिडब्याकमा चाहिँ भन्नाले अब एक खालको त्यो फिडब्याकले इनिसियल रिपोर्टमा के गराएको थियो भने स्टेट लेभलको पनि संरचनामा जाने भने त्यसमा एब्सोल्युट हाम्रो चाहिँ स्ट्रिक्ट अब्जेक्सन थियो, उहाँहरूले त्यसलाई एकोमोडेट पनि गर्नुभएको छ है।
हजुर हजुर
र प्योरली संस्थाहरूको मात्रै रिप्रेजेन्टेटिभ बडीको रूपमा, इन्डिभिजुअल मेम्बरसिप नहुने, संस्थाहरूको मात्रै रिप्रेजेन्टेटिभ बडीको रूपमा भनेर चाहिँ टास्क फोर्सले प्रेजेन्ट गरेको अवधारणामा त्यो छ।
हजुर। अब म प्रश्नहरू, विभिन्न खालका प्रश्नहरू जोडिरहेको छ यसैमा। कार्यकाल सकिँदै गर्दा म तपाईँको केही धारणा पनि लिन चाहन्छु। तपाईँको कार्यकाल अहिलेसम्मको आलोचनात्मक भयो भन्ने कुराहरू बजारमा छन् पनि, फर्केर हेर्दा र कार्यकाल सकिँदै जाँदाखेरि कस्तो रह्यो जस्तो लाग्छ तपाईँलाई? समीक्षा कसरी गर्नुहुन्छ आफूले?
मेरो भित्री अन्तर्मनदेखि नै मैले के भन्छु भने मेरो 2 वर्षको कार्यकाल अत्यन्त सफल रह्यो, अत्यन्त सफल रह्यो।
हजुर
मैले यो भन्नको लागि मात्रै भनेको छैन, यो अत्यन्त सफल रह्यो र त्यो चाहिँ एज अ होल यो 2 वर्षको कार्य चाहिँ समीक्षाहरू हामीले गर्ने दिन आउँदैछन्। मैले आफूले चाहिँ एउटा निकालौँला, पछि चाहिँ निस्कने मौकामा एजेएममा पनि म त्यो प्रस्तुत गरौँला।
हजुर
म यति चाहिँ सन्तुष्ट छु, वास्तवमा म आफूले सकेको जति गरेँ भन्ने छ मलाई। यद्यपि मैले चाहिँ चुनावको समयमा चाहिँ बोलेका केही चाहिँ अब ती प्रमिसहरू सायद पुरा हुन सकेका छैनन् होला, ती हुन सकेनन्, ती मैले गर्न सकिनँ, हाम्रो टिमले त्यो गर्न सकेन, त्यो आफ्नै ठाउँमा छ।
हजुर।
तर अधिकांश कामहरू चाहिँ भए जुन चाहिँ एकदम सराहनीय छन् र म ह्याप्पी पनि छु।
जस्तै कतिले यसरी पनि आलोचना गर्ने गरेका छन् कि यो कार्यकालको कारणले गर्दाखेरि अब प्याटर्नहरू पनि अलिकति असन्तुष्ट देखिएर फेन्का चाहिँ एउटा छडी स्वरूप हो भनेर पनि भन्ने गर्छन्। कसरी लिनुहुन्छ यो अभिव्यक्तिलाई?
बिल्कुल गलत हो त्यो कुरा चाहिँ, बिल्कुल गलत हो। फेन्काको कन्सेप्ट अहिले हाम्रो मनोजले पनि भनिसक्नुभयो, म आफूलाई पनि थाहा छ।
हजुर
2009मा मलाई चाहिँ एनआरएनको तर्फबाट कोअर्डिनेटर बनाइएको थियो, काउन्सिल अफ कम्युनिटी अर्गनाइजेसनको चाहिँ एउटा चाहिँ रूपरेखा चाहिँ तयार पार्ने, कसरी काम गर्न सकिन्छ भनेर। त्यसपछि मैले त्यो भइसकेपछि हाम्रै अहिलेको चाहिँ डाक्टर कृष्ण दाई, कृष्ण खमालजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो चाहिँ त्यसको चाहिँ सबै कामहरू गर्नको लागि उहाँलाई कोअर्डिनेटर बनाइयो, हो कि।
हजुर।
त्यसपछि यो सबै चिजहरू चाहिँ भएर आए र यो सबै कन्सेप्ट त चाहिँ पहिलेदेखि नै आइसकेको रहेछ नि भने उहाँहरूले अहिलेको कार्यकालसँग असन्तुष्ट भएर फेन्का खोल्न खोजेको होइन। फेन्काको कुरा त अझ धेरै वर्ष अगाडि 2009मा त फर्मल्ली चाहिँ भएको कुरा मात्रै गर्दैछु मैले, त्योभन्दा अगाडि नै भइसकेको हो भने फेन्काको कन्सेप्ट चाहिँ धेरै अगाडिदेखि चर्चा चलेको, 2009मा एनआरएन भित्र चाहिँ यो उठ्यो, आयो, फर्मली आयो, अहिले आएर एक्जिक्युटिभ हुने रूपमा छ।
अहिले आएर एक्जिक्युट भयो।
तर मलाई यद्यपि अहिले पनि के लाग्छ भने फेन्का छुट्टै खोल्नलाई जस्तो मलाई अझै लाग्दैन, यद्यपि उहाँहरूले एक्सर्साइज गरिरहनु भएको छ होइन, यद्यपि उहाँहरूको तयारी हेर्दा खोल्नुहुन्छ जस्तो देखिन्छ, तर पनि अब यो चाहिँ एनआरएनसँग सबै बसेर छलफल गर्दै जाँदाखेरि उहाँहरू संस्थापक हुनुहुन्छ, त्यसपछि अरू चाहिँ प्याटर्नहरू हुनुहुन्छ, सबै अरू पुरानो चाहिँ भूकु अध्यक्षहरू हुनुहुन्छ, म लगायत अब म पनि भूकु हुँदैछु एक महिनापछि भने हामी सबै बसेर अझ चाहिँ यसमा चाहिँ हामी मोडालिटीको बारेमा अझ प्रत्यक्ष छलफल, जस्तो अहिले मनोजले भनिसक्नुभयो, एक किसिमको सबभन्दा बेस्ट मोडालिटी भनेको एनआरएनभित्र एउटा पिटिवाई चाहिँ ट्रेडिङ आइज गरेर गर्ने हो कि अथवा अरू कुनै चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको कुनै बेटर अप्सन छ भने त्यो अप्सन खोजेर हामी त्यसरी नै जान हुन्छ।
हजुर।
त्यसरी गइयो भने सँगसँगै उहाँहरूको चाहिँ पोलिसी लेभलका थिङ्कहरू, उहाँहरूको चाहिँ एउटा चाहिँ ट्यालेन्सी, इन्टेलिजेन्स त्यो सबै युज गर्न सक्छौँ भने एनआरएनको हामीले चाहिँ विभिन्न किसिमका रिसोर्सेसहरू, धेरै रिसोर्सेसहरू छन्, यसमा चाहिँ नेटवर्किङ रिसोर्सेसहरू छन्, यसमा फिनान्सियल कुराहरू आउलान्, यसमा धेरै सबै चाहिँ देशहरूका चाहिँ एनसिसीका रिसोर्सेसहरू हामीले युज गर्न सक्ने भनेपछि दुवै किसिमका सबै कुराहरू मिलाएर जान सक्ने अवस्था छ। तर यो कार्यकालमा आएर अहिले उहाँहरू बढी सक्रिय हुनुभएको मात्रै हो। यो कुरा चाहिँ पहिलेदेखि चलेको, तर यो कार्यकालको असन्तुष्टिको कारणले त्यो चाहिँ एक्जिक्युटिभ हुन गएको चाहिँ बिल्कुल होइन।
अब म प्रसङ्गलाई फेरि बदल्दैछु, विभिन्न खालका प्रसङ्ग मैले समेट्दैछु। मनोजीलाई म सोध्न चाहेँ हो, अहिले गैर आवासीय नेपाली सङ्घको यो पछिल्लो केही महिनामा यो सदस्यता विवाद पनि चरम नै पुग्यो, जसले गर्दाखेरि विभिन्न खालका बहसहरू, छलफलहरूको सृजना पनि गरायो। हो, तपाईँ डिस्प्युट रेजोल्युसन टोलीमा हुनुहुन्न, तर पनि तपाईँ यो ज्ञानबाट अथवा यो अवस्था के भइरहेछ भन्नेबाट पनि तपाईँ पर हुनुहुन्न, अब्जर्भ गरिराख्नु भएको छ। अहिलेको यो विवादलाई तपाईँले कसरी लिनुभएको छ र यसको दूरगामी समाधान के हुन सक्छ तपाईँको दृष्टिकोणमा?
हजुर, यो जुन अहिले साथीहरूले उठाउनु भएको कन्सर्न चाहिँ एकदमै लेजिटिमेट कन्सर्न हो।
हजुर
नम्बर 1, हामीलाई नै पनि हामीले जुन यो संस्थामा वर्षौंदेखि अहिलेको अध्यक्ष सुरेनजी हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरू धेरै यसमा हजारौंको संख्यामा त्यसमा प्रत्येकचोटि उठ्दै जाँदा कन्सर्न नउठ्दा पनि संस्थामा तत्कालीन लिडरसिप लिएर बस्ने साथीहरूले आह्वान गरेर हामी सबै बेला बखत चाहिँ मिटिङ बस्ने, त्यसमा चाहिँ ब्रेन स्टर्मिङ गर्ने गरेर 2011 एक्जाम्पलको लागि 11 नै भनेर भन्न खोजेको होइन, 11मा देखिएको समस्यालाई धेरै हदसम्म 13मा हामीले एड्रेस गऱ्यौँ, 13मा देखिएकोलाई 15मा अझै बढी निखार्दै लग्यौँ, 15मा देखिएको समस्यालाई 17मा धेरै हदसम्म चाहिँ निखारिएको स्थिति हो र अझै पनि प्रब्लम छन्।
हजुर।
यो कन्टिन्युस इम्प्रुभमेन्टको प्रोसेसमा हो। जहाँसम्म लङ टर्म यसको दूरगामी भने अहिले जुन साथीहरूले एउटा जोरदार आवाज उठाउनुभयो, हामी हिजो पनि मिटिङमा बसिरहेको थियौँ, सायद 11 बजीतिर सकिया हो, साथीहरूले उठाउनुभयो कन्सर्नमा, उहाँहरूले सुरेनजीहरूले इन्भाइट गर्नुभयो हामी सबैलाई, हामी सबै त्यो उसमा चाहिँ डिस्कस गरेका थियौँ। एक खालको एकदमै पोजिटिभ कन्स्ट्रक्टिभ सोल्युसन चाहिँ निस्किएको छ हिजो चाहिँ सबैलाई विन विन, त्यहाँ कसैले एउटा संस्था हार्दा समाज हार्दा पनि केही हुने होइन, त्यो भ्यालिड कन्सर्न उठाउने आफ्ना मेम्बरहरूलाई चाहिँ अपमान गर्दाखेरि पनि संस्थाले जित्ने होइन, सबैको विन विन हुनुपर्छ, त्यो भोइसिङको कदर हुनुपर्छ, त्यो लेजिटिमेट कन्सर्नलाई सुनिनुपर्छ, सबैको नोसन त्यो डिस्कसनमा त्यही नै थियो। एउटा कन्स्ट्रक्टिभ चाहिँ एउटा कन्क्लुजनमा हामी हिजो निस्केका थियौँ। त्यसलाई सर्टेन त्यसका धेरै कुराहरू यसै पटक चाहिँ इम्प्लिमेन्ट गर्न सकिने कुराहरू थियो, गर्नुपर्छ भन्नेमा हामीले चाहिँ कन्क्लुड गऱ्यौँ। र अहिले चाहिँ तत्काल विभिन्न टाइम कन्स्ट्रेन्ट विविध कुराहरूले गर्दा लोजिस्टिकली सम्भव नहुने कुराहरूलाई इमिडिएट आफ्टर जुन नयाँ बडी एक्जिक्युटिभ टिममा आउँछ उहाँहरूलाई कन्सर्न गर्ने साथीहरूलाई समेटेर सबैले चाहिँ गरेर त्यो हामी चाहिँ एउटा इम्प्लिमेन्टेसनका सर्टेन स्ट्राटेजिक पोइन्टहरू टु the point स्टेपहरू हामी दिन्छौँ र त्यसलाई चाहिँ अर्को चोटिको टर्ममा चाहिँ ती नदोहोरियोस् भन्ने कुरामा हामीले पनि पोलिसिङ चाहिँ गर्छौँ। धेरै कुराहरू एक्जिक्युट
अर्को टर्म के अब यो टर्ममा इम्प्लिमेन्ट गर्न सकिँदैन ती कुराहरू?
गर्न सकिने कुराहरू, धेरै गर्न सकिने कुराहरू गर्ने नै भनेर कन्क्लुड गरियो।
हजुर।
मेजोरिटी कुराहरू चाहिँ यही टर्ममै कन्क्लुड हुने भए होइन, तर कतिपय कुराहरू चाहेर पनि
यही प्रसङ्गमा म अलिकति सबैले बुझ्ने तरिकाले नै हामी कुराकानी गरौँ, अलिकति डिप्लोमेटिक कुराकानी भन्दा सठिक रूपमा कुराकानी गरियो भने बुझ्नलाई सकिन्छ। सठिक रूपमा भनिदिनुहोस्, समाधान चाहिँ के हुँदो रहेछ त?
हजुर समाधानमा जस्तै अब कन्सर्नका कुराहरूमा दुई तिनवटा कुराहरू थिए। एउटा कुरा चाहिँ लास्ट 3 डेज अफ मेम्बरसिपमा त्यो मेम्बरसिप विन्डोजमा विन्डो खोल्दाखेरि अब चुनावको अगाडि मेम्बरसिपको विन्डो खोल्ने, त्यो विन्डोको लास्ट 3 डेजमा किन what the membership बढ्यो भन्ने त्यो एकदमै कन्सर्न हो।
हजुर।
हामीलाई पनि यो जुन एनआरएनए अभियानमा सुरुदेखि अहिलेसम्म लाग्नेहरू कसैलाई पनि हामीलाई दुई तिनवटा कुरामा चाहिँ इक्वल अपर्च्युनिटी होस्, राम्रो सबल लिडरसिपहरू आओस्। एउटा चाहिँ कस्तो भने धेरै अलरेडी चाहिँ पास्टमा चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ अभियानहरूमा काम गरेका मात्रै भन्दा पनि फ्रेस इयर लिएर आउने, फ्रेस इनर्जेटिक इयर ल्याउने नयाँ अनुहारहरूले पनि अपर्च्युनिटी पाओस्, त्यो सबै हाम्रो कलेक्टिभ चाहना हो है। त्यो चाहिँ कन्सर्नको कुरा थियो।
म अब सुरेन्द्रजीलाई यही मेम्बरसिप विवादकै विषयमा मैले सोध्न चाहे। तपाईँ गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियाको अध्यक्ष हुनुहुन्छ, छातीमा हात राखेर भनिदिनुहोस्, सैद्धान्तिक रूपमा अहिले उठेको मेम्बरसिप विवाद ठिक छ कि छैन र के फर्जी मेम्बरसिप बनाइएकै हुन् कि होइनन्?
क्लियर शब्दमा भन्नुपर्दा अहिले केही कमिटीका चाहिँ साथीहरूले चाहिँ उठाएको इस्यु, त्यो इस्युलाई मैले नाजायज भन्दिनँ, इस्यु चाहिँ जायज छन्,
हजुर। सैद्धान्तिक रूपमा ठिक हुन् कि बेठिक हुन्?
सैद्धान्तिक रूपमा ठिक हुन्,
सैद्धान्तिक रूपमा ठिक भएका कुरालाई व्यवहारिक रूपमा किन उतार्न सकिएन?
व्यवहारिक रूपमा उतार्न नसकिने केही परिस्थितिहरू छन् है। त्यो धेरै कुराहरूले गर्दाखेरि नसकिने अवस्था आउन सक्छ, किनभने हामीले चुनाव चाहिँ घोषणा गरिसकेका छौँ, जुलाई 8 मा चुनाव हुँदैछ।
हजुर हजुर।
जुलाई 8 मा चुनाव हुँदै गर्दाखेरि त्यसका चाहिँ तयारीहरू इलेक्सन कमिसनले गर्नु पर्यो। इलेक्सन कमिसनलाई चाहिँ डिस्टर्ब हुने गरेर अब हामीले अरू काम गर्न सक्दैनौँ। अर्को कुरो, अब त्यो सदस्यहरू फर्जी बनाइएका हुन् कि भन्ने कुरामा मलाई थाहा छैन, किनभने मैले चाहिँ त्यो म यति अहिलेसम्म यति विश्वस्त छु कि फर्जी मेम्बरहरू बनेका होइनन्, किनभने बिना प्रमाण मैले चाहिँ यो फर्जी हुन् भन्न मैले सक्दिनँ। इस्यु सही तरिकाले उठाइएको छ भने अब हामीले गर्ने के हो भने हामीले चाहिँ धेरै पटक चाहिँ बसेर मिटिङहरू पनि धेरैचोटि गऱ्यौँ ती साथीहरूसँग बसेर। त्यसपछि हिजो हाम्रो चाहिँ एउटा चाहिँ फाइनल मिटिङ जस्तो हिजो फाइनल मिटिङै भयो। हिजो पनि मिटिङ बस्यौँ हामी 10, 11, 4-5 घन्टा चाहिँ राति चाहिँ बसेर चाहिँ हामीले चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूहरू, अरू प्याटर्नहरू लगायतका हामी चाहिँ सबै चाहिँ कमिटी अनि मेम्बरसिप डिस्प्युट रेजोल्युसन कमिटी अनि एनआरएनको अथोराइज एउटा बडी चाहिँ हामी चाहिँ बसेर छलफल गऱ्यौँ। कस्तो राम्रो छलफल भयो, एकदमै सौहार्दपूर्ण वातावरणमा छलफल भएर कम्युनिटीको हितको लागि ती सदस्यहरूले पनि जसले चाहिँ आवाज उठाउनु भएको थियो उहाँहरूले पनि चाहिँ आफूलाई चाहिँ केही कुराहरू अहिले चाहिँ कुल भएर सोचिदिनु भयो। हामीले पनि केही कुराहरू चाहिँ अब चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ बाँकी कुराहरू अल्पकालीन र दीर्घकालीन रूपमा समाधान गर्ने हिसाबमा अल्पकालीन रूपमा चाहिँ अहिले चाहिँ यसो गरौँ, दीर्घकालीन रूपमा यसो गरौँ भनेर दीर्घकालीन कुराहरूलाई चाहिँ एजिएममा लगेर के के गर्न सकिन्छ एजिएममा छलफल गरौँ। अल्पकालीन रूपमा चाहिँ फेरि एकपटक चाहिँ हामीले हाम्रा रजिस्टर मेम्बरहरूलाई म क्लियरली भनिदिन्छु, किनभने अब हामीले चाहिँ टाइम छैन, फेरि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रा रजिस्टर मेम्बरहरूलाई फेरि त्यस्तो किसिमको चाहिँ कुनै चाहिँ आफ्नो सदस्यता सम्बन्धी केही कुराहरू छन् भने विधान त चाहिँ त्यो विधानलाई टेकेर चाहिँ हामीले फेरि चाहिँ त्यो एउटा इमेल चाहिँ पठाउँछौँ एनआरएनको तर्फबाट। उहाँहरूको चाहिँ अरू चाहिँ त्यस्तो किसिमको केही कम्प्लेन आयो भने
तपाईँको म्यासिभ छानबिन हुन्छ भन्नुभएको छ अरे, म्यासिभ छानबिनमा के के पर्छ?
म्यासिभ छानबिन हुँदैन, त्यो चाहिँ एकदम क्लियर छ। किनभने हिजोको मिटिङले त्यो म्यासिभ छानबिनको कुरा चाहिँ केही गरेको छैन। हामीले चाहिँ रजिस्टर मेम्बरहरूलाई इमेल चाहिँ पठाउँछौँ, टेक्स्ट मेसेज पनि पठाउँछौँ। त्यो पठाइसकेपछि जो जो मेम्बरहरूबाट त्यस्तो किसिमको मलाई चाहिँ थाहै छैन म मेम्बर बनेको कसले बनाइदियो मलाई थाहै छैन भन्ने खालको त्यस्तो किसिमको स्ट्रेट फरवर्ड चाहिँ कम्प्लेन आउँछ भने हामी त्यस्ता मेम्बरसिपहरू क्यान्सल गर्छौँ, एनआरएनमा आइपुग्छ।
त्यो कम्प्लेन चाहिँ कहाँ आइपुग्छ र एनआरएनले त्यो कुराको प्रष्टीकरण हुन्छ अथवा बाहिर कतिवटा कम्प्लेन आए देखाइन्छ कि देखाइन्न भन्ने विश्वस्तता हुने आधारहरू के छन्?
देखाइन्छ हामीले ठिक छ, त्यो कुरा पनि हिजो छलफल चलेको छ। हामीले चाहिँ त्यस्तो किसिमको कम्प्लेन चाहिँ आइसकेपछि कतिजनाको आउँछ, 50 जनाको आउला, 100 जनाको आउला, 10 जनाको आउला, अथवा आउँदै नआउला, अथवा चाहिँ 200 जनाको आउला, कतिजनाको आउला। त्यो आयो भने सर्टेन हामी चाहिँ एउटा चाहिँ सर्टेन फेरि एउटा चाहिँ मान्छेहरू त्यहाँ बसेर एउटा डिस्प्युट रेजोल्युसन कमिटी बस्ने नै भयो। त्यसपछि चाहिँ एनआरएनको प्रेसिडेन्ट सायद बस्छ। त्यसपछि चाहिँ एउटा चाहिँ त्यो आवाज जसले उठाउनु भएको थियो ती आवाज उठाउने साथीहरूमध्येबाट एकजना बस्नुहुन्छ, प्याटर्नहरूबाट त्यस्तै चाहिँ बस्नुहुन्छ। यसरी प्रत्यक्ष रूपमा चाहिँ हामी चाहिँ लुकाउनु पर्ने कुरा के छ र? आखिर हाम्रै कमिटीका सदस्यहरू हाम्रै चाहिँ सबै कुरा चाहिँ हाम्रै हो भने, साझा हो भने हामी त्यसरी बसेर चाहिँ जस जसको कम्प्लेन आउँछ हामी चाहिँ त्यस्तो
तपाईँहरू आफैलाई अप्ठ्यारो हुने जस्तो स्थिति भयो भने पनि देखाउनुहुन्छ।
हामीलाई अप्ठ्यारो हुनुपर्ने कारणै छैन। त्यस्तो कुरामा हामीलाई अप्ठ्यारो हुनुपर्ने कारणै छैन।
अब तपाईँ आफै डिस्प्युटहरू यो कमिटीमा पनि हुनुहुन्छ, यो समाधान गर्ने कमिटीमा साथसाथै अध्यक्ष पनि भइरहँदा कतिको गाह्रो हुँदो रहेछ यो रेजोल्युसन गर्न, समाधानहरू निकाल्न?
होइन, मैले त विगतका केही वर्षदेखि धेरै कुराहरू सिकेको छु। कमिटीमा लागेपछि चाहिँ धेरै कुराहरू आउँछन् है, धेरै कुराहरू आउँछन्।
हजुर हजुर
त्यसमा पनि एनआरएनमा त झन् अझ बढी आउँछन्, किनभने मान्छेको एक्सपेक्टेसन पनि एनआरएनप्रति बढी छ।
हजुर
र अब एनआरएनसँग रिसोर्सेसहरू पनि अलि चाहिँ बढी भएको हुनाले यसले अरू संस्थाहरूले भन्दा धेरै काम गर्न सकेको पनि छ। त्यस भएको हुनाले एक्सपेक्टेसन पनि बढी हुने भयो। एक्सपेक्टेसन बढी भएपछि चाहे त्यो कहिले चाहिँ भित्री चाहिँ इन्टरनल चाहिँ कुराहरू हुन् संस्थाभित्रका, चाहे बाहिरका कम्युनिटी चाहिँ कुराहरू हुन्, चाहे सोसाइटीका कुराहरू हुन्, चाहे जेसुकै हुन्, त्यो एकदम धेरै आउने हुनाले त्यो समस्या समाधान गर्न चाहिँ सजिलो चाहिँ छैन। तर आफूले चाहिँ मिलाई मिलाई बिस्तारै चाहिँ समस्या समाधानतिर पनि यसै पनि गइन्छ।
अब म मनोजजीसँग कुराकानी गर्न चाहे, तपाईँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको संस्थापक अध्यक्ष, तपाईँहरूले जुन सोचका साथ त्यतिखेर संस्था स्थापना गर्नुभयो, अगाडि बढाउनुभयो, त्यसको आधारमा अहिले कहाँ छ अहिलेको गैर आवासीय नेपाली सङ्घ र अबका दिनमा कस्तो चाहिँ दिशा लियो भने, कस्तो मोड लियो भने चाहिँ संस्था अझै प्रगतिको बाटोमा जाला जस्तो लाग्छ तपाईँलाई?
हजुर, पहिलो यहाँको प्रश्नमा सुरुमा जसरी सुरु गरियो त्योभन्दा धेरै हाइटमा डेफिनेटली पुगेको छ।
हजुर
धेरै एउटा चाहिँ इन्ट्रिन्सिकली जुन चाहिँ समेट्ने हिसाबमा मेम्बरसिप बेसमा जुन यसले चाहिँ गर्नुपर्ने कुराहरूका जुन एउटा सिग्निफिकेन्सको कुरोमा चाहिँ जुन सोचले गरिरहेको थियो त्यो धेरै हाइटसम्म पुगेको छ।
हजुर
त्यसमा चाहिँ अघि भने जस्तै हजारौँ साथीहरू लिडरसिपमा बस्ने, डिरेक्टली इन्डिरेक्टली भोलन्टियरिङ गर्ने, रात दिन गर्ने साथीहरूको सबैको then छ।
हजुर।
जहाँसम्म अब संस्था विस्तार हुँदै जाँदा, सङ्ख्या बढ्दै जाँदा, साइज आकार बढ्दै जाँदाखेरि त्यसमा विभिन्न लजिस्टिकल प्रब्लमहरू, असमञ्जसका स्थितिहरू आउने गर्छन्। त्यो चाहिँ नआएको होइन, त्यसबाट हामीले सिक्दैछौँ। कन्टिन्युसली जुन सक्सेसन प्लानिङ अन्तर्गत नयाँ लिडरसिपमा आउने साथीहरूले पनि ती कुराहरूलाई चाहिँ फिडब्याक अर्को टिमलाई दिने चलन पनि छ। सुधार्नुपर्ने कुराहरू थुप्रै छन्। एउटा इन्डिभिजुअल लाइफमा त थुप्रै कुराहरू चाहिँ कति पास्टबाट आजबाट भोलिलाई सिकिन्छ भने यत्रो ठुलो संस्थामा नसिक्ने भन्ने हुँदैन, सिक्नुपर्ने कुराहरू छन्। मेम्बरसिप प्रक्रियाकै कुराहरू भए त्यो एउटा विन्डोमा मात्रै मेम्बरसिप खोल्ने भन्दा हामीले चाहिँ 2 वर्षभरि नै थ्रु आउट the चाहिँ बोथ इयर्स किन नखोल्ने, त्यो गर्दाखेरि चाहिँ हाम्रो मेम्बरसिप बेस पनि स्ट्रङ रहिराख्ने र एकैचोटि चाहिँ त्यो लिमिटेड टाइम विन्डोमा चाहिँ त्यो खाले प्रब्लमहरू चाहिँ इलिमिनेट गर्न सकिन्छ भन्ने कुरोहरू आइरहेछ। त्यसले गर्दा सुधार्ने कुराहरू थुप्रै छँदैछन्, तर यसलाई चाहिँ अझै हामीले चाहिँ एउटा चाहिँ वेल रिप्रेजेन्टेटिभ, वेल चाहिँ सम्पूर्ण चाहिँ संस्थागत हिसाबले संस्थाहरूको सम्पूर्ण डायस्पोराको एउटा चाहिँ फुल फोर्सको रूपमा रिप्रेजेन्टेटिभ बडीको रूपमा गराउनलाई अझै गर्नुपर्ने कुराहरू।
हामीले यो बहस गरिरहँदाखेरि केही प्रश्नहरू र केही कमेन्टहरू सामाजिक सञ्जाल फेसबुक मार्फत पनि गर्नु भएको छ, तिनलाई पनि म कार्यक्रममा स्थान दिन चाहन्छु। सुरुमा कतिपयले चाहिँ के सोध्नु भएको छ भने यो एनआरएनले चाहिँ के गर्छ भनेर सोध्नु भएको छ। कसैले यो एनआरएनए भनेको के हो, के गर्छ भन्यो भने तपाईँले शाब्दिक रूपमा सठिक रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
सठिक रूपमा भन्नु पर्यो भने एनआरएनले गर्ने भनेको तिनवटा चिज हो। सबभन्दा पहिला गर्न पर्यो भने चाहिँ गर्ने, तर यसको दायरा चाहिँ बढ्दै गयो, किनभने समय र परिस्थिति अनुसार यसको दायरा बढ्दै गयो।
हजुर
त्यो मेन मूलभूत तिनवटा कुराहरू के के हुन् भन्दा एउटा चाहिँ इन्भेस्टमेन्टको कुरा, इन्भेस्टमेन्ट भित्राउने, अर्को टुरिज्म प्रमोसनको कुरा, अर्को चाहिँ ड्युअल सिटिजनसिपको कुरा है।
हजुर
ड्युअल सिटिजनसिपको कुरा पार्सियली पुरा भइसक्यो, अब बाँकी रह्यो दुईवटा। मैले एकदम मूलभूतको कुरा सठिक रूपमा भनेको, एउटा इन्भेस्टमेन्टको कुरा बाँकी छ, एउटा चाहिँ त्यसपछि इन्भेस्टमेन्ट रूपमा निरन्तर रूपमा जाने कुरा भयो, त्यो हरेक वर्ष हरेक दुई वर्षमा कहिले चाहिँ मिलाएर चाहिँ जाने कुरा भयो।
हजुर हजुर
अर्को एउटा टुरिज्म प्रमोसनको कुरा, टुरिज्म प्रमोसनको कुरा देश अनुसार कहीँ नेपाल फेस्टिभल भनिन्छ, कहीँ के फेस्टिभल भनिन्छ, कहीँ के भनिन्छ, त्यो चाहिँ त्यो अनुसार गरेका छन्। र बाँकी चाहिँ अलिक छुट्टै चाहिँ एउटा चाहिँ एनआरएन जति पनि छन् सदस्यहरू, तिनीहरूले चाहिँ अवैतनिक राजदूतको रूपमा यसै पनि काम गरेका छन् टुरिज्म प्रमोसनको लागि।
हजुर।
बाँकी रह्यो लोकल देशमा आफ्नो चाहिँ त्यो लोकल कन्ट्रीमा चाहिँ रहेका चाहिँ दायरा चाहिँ अब जस्तो स्टुडेन्ट हेल्थको लागि कुराहरू आइराखेका छन्, वाटर सेफ्टीको कुराहरू आइराखेका छन्, अरू चाहिँ सोसल कुराहरू रेस्पोन्सिबिलिटीको कुराहरू आइराखेका छन्, यी सबै कुराहरू चाहिँ एनआरएनले चाहिँ गर्छ।
यसमा अर्को प्रश्न अथवा भनौँ अर्को असन्तुष्टि हुन सक्ला। परामर्शदाता जस्तो सभ्य शब्दको मानमर्दन राख्न नसकेर जो स्वत क्षुद्र शब्द दलालको पगरी गुत्थे तिनैले यो या त्यो नाममा एनआरएनएमा हालीमुहाली चलाए, एउटा ठूलो वर्गलाई उपेक्षा गरे वा समावेश गर्न सकेनन्, तिनले आजै एनआरएनले गर्न सक्दैन भनेर फेन्काको वकालत गर्नुको के तुक छ? आमाको दुध चुसेर भएन, बाउको घुँडो चुसेर हुन्छ र अब नयाँ संस्था खोलेर नेपालीको हित गर्ने हो, छाता संगठन बनाउने हो भन्ने नालायकी गर्न तर्क गर्नुभन्दा त्यही एनआरएनलाई प्युरिफाई गर्न लाग्नुहोस्, नत्र तपाईँहरू मध्ये धेरैको परीक्षा भइसकेको छ, सिरक ओढेर सुते हुन्छ भन्नुभएको छ।
यो प्रश्न मैले
यो प्रश्न भन्दा पनि यो कसैको असन्तुष्टि हुन सक्छ। यस्तो खालको असन्तुष्टिहरू पनि आइरहेका हुन्छन्, धेरै नै आउँछन् वितृष्णाहरू।
ठिक छ,
यस्ता वितृष्णाहरू किन आउँछन्?
त्यही भएर मैले भनिसकेँ, उहाँले त्यो लेख्दाखेरि अलिक कडै रूपमा लेख्नुभयो जस्तो मानेको छु मैले, होइन?
हजुर
उहाँले अब तर पनि आफ्नो असन्तुष्टि व्यक्त गरेको होला, त्यसको लागि पनि उहाँलाई धन्यवाद।
हजुर
मैले त भनिसकेँ नि, त्यही भएर त मैले भनिराखेको छु। एनआरएनए भित्र बसेर यदि चाहिँ मैले चाहिँ भनिसकेको छु, यदि पोखरी फोहोर छ भने यसलाई सफा गर्ने काम गरौँ, यदि केही कमी कमजोरी छन् भने सचाउने काम गरौँ। मैले पनि केही गल्ती गरेको छु, कमी कमजोरी मेरा छन् भने पनि म पनि रेडी छु, एनी टाइम म रेडी छु, म सपार्न तयार छु। अब आउने चाहिँ पुस्तालाई अथवा अब आउने चाहिँ नेक्स्ट टिमलाई चाहिँ के चाहिँ मैले चाहिँ सहयोग गर्नुपर्छ, एनी टाइम म रेडी छु।
हजुर।
एनआरएनलाई शुद्धिकरणमा गर्नको लागि म एनी टाइम रेडी छु। एनआरएनको चाहिँ एउटा चाहिँ एनआरएनलाई मजबुत बनाउनको लागि म एनी टाइम तयार छु भने यही त मेरो प्रश्न छ। यो अवस्थामा अर्को फेन्का भन्ने संस्था खोल्न आवश्यक छ कि छैन, यसलाई एकदम रिभ्यू गर्न आवश्यक छ भनेर भनिराखेको छु।
जस्तै अब त्यसमा यहाँ मलाई अर्को आएको छ, there are mainly three major groups, task one task force, two NRNA, three organization like NAB who also oppose state body of FENCA भन्नुभएको छ। But strongly believe that is should not come under NRNA भनेर पनि बहस गरिराख्नु भएको छ। त्यसका पछाडिका कारणहरू किन हुनु हुँदैन सँगै यो संस्था भन्ने खालका कुराहरू पनि आएका छन्।
त्यसैले त मैले बारम्बार भन्ने गरेको छु, एनआरएनए भित्र अट्न सक्ने अवस्था छैन, एनआरएन भित्र बसेर काम गर्ने अवस्था छैन भने पनि फेन्का खोल्न एकदमै ठिक छ, रेडी छ। तर फेन्का खुलिहालेको अवस्थामा पनि एनआरएनसँग हामी सँगसँगै मिलेर काम गर्नुपर्छ है। रिसोर्सेस एनआरएनको युज गरौँ, थिङ्क ट्याङ्कहरू हामीले फेन्काको युज गर्न सक्छौँ। यदि एनआरएनसँग बसेर गर्न सक्ने अवस्था छैन भने पनि, भित्र बसेर गर्ने छैन भने पनि, यदि एनआरएनसँग बस्दाखेरि चित्त दुख्ने हो, अरू चाहिँ पुराना संस्थाहरू पनि त छन् नि, जीएनसी छ यहाँ, एनएए छ यहाँ, न्याब जस्ता चाहिँ पुराना अर्गनाइजेसनहरू पनि छन्, एनएडिएफ छ, न्युरिप छ, अरू संस्थाहरू छन्।
हजुर।
त्यस्ता संस्थाहरूसँग पनि मिलेर जान सक्ने अवस्था छ भने त्यस्ता संस्थाहरूसँग पनि मिलेर जान सकिन्छ। हामी त एनआरएन त एकदम ओपन छ, तर एउटै कुरो के छ भने उहाँहरूलाई च्यालेन्ज छ है, उहाँहरूलाई सजिलो चाहिँ छैन। अर्को फेन्का संस्था खोलेर चाहिँ अगाडि बढ्नलाई सजिलो छैन। किन सजिलो छैन? एनआरएन एकदमै रुष्ट भयो, एनआरएनसँग उहाँहरू टक्कर गर्ने जाने अवस्थामा त जाँदै जानुहुन्न, जहाँसम्म मेरो विश्वास छ लाग्छ मिलेरै काम गरिन्छ खोल्नुभयो भने पनि टक्कर गर्ने अवस्थामा जानुभयो भने त भोलि एनआरएनले पनि त्यस्तै किसिमका थिङ्क ट्याङ्कहरू जो जोसँग मान्छेहरू उहाँहरू चाहिँ फेन्कामा समेटिएर काम गर्नुहुन्छ ती बाहेक अरू पनि अस्ट्रेलियाभरि भएका थिङ्क ट्याङ्कहरूलाई बट्याएर एउटा चाहिँ राम्रो स्थान दिएर जम्मा गरेर राम्रो स्थान दिएर त्यही किसिमको चाहिँ हाई लेभलको पोलिसी लेभलमा बसेर काम गर्न सक्ने अवस्था रहन्छ। यो कुरा उहाँहरूलाई च्यालेन्ज। त्यति मात्रै होइन, संस्था चलाउन फेरि फिनान्सियल रिसोर्सेसहरू पनि उहाँले जुटाउनु पर्ने हुन्छ। अहिले त हामीले कमसेकम 8000 भन्दा बढी इन्डिभिजुअल रिसोर्सेसहरूबाट चाहिँ मेम्बरसिप लिएर चाहिँ एउटा रिसोर्सेस जुटाएका छौँ, एटलिस्ट फिनान्सियल पाटोबाट हेर्ने हो भने पनि उहाँहरूलाई भोलि त्यो फिनान्सियल पाटो पनि चाहिँ चलाउन गाह्रो हुन सक्ने मैले देखेको छु। अब अर्को कुरो के आउँछ भने उहाँहरूको इन्डिभिजुअल चाहिँ रजिस्टर मेम्बर त हुँदै हुँदैन, हो कि त्यो कन्सेप्टै मिल्दै मिल्दैन, गर्दै पनि गर्नुहुन्न।
हजुर।
उहाँहरूको चाहिँ रजिस्टर मेम्बर भनेको चाहिँ संस्थागत मेम्बर हो। भोलि संस्थालाई चाहिँ 500 लगाउने कि $1000 लगाउने सदस्यता शुल्क थाहा छैन। $1000 लगाएर त्यो चाहिँ फेङ्काभित्र चाहिँ जाने कि नजाने, त्यो अनुसारको चाहिँ भोलि चाहिँ आफूलाई बेनिफिट हुन्छ कि हुँदैन संस्थामा, यी कुराहरू छन्। त्यसो भएको हुनाले अनि फेडरल स्ट्रक्चरमा जाने भन्नुभएको छ उहाँहरू। अब अहिले चाहिँ अब कसरी जानुहुन्छ त्यो पनि हेर्न बाँकी छ, मोडालिटी हेर्न बाँकी छ। त्यही त मैले भनेको छु, हामी वेट एन्ड सीमा छौँ। अब एनआरएनलाई उहाँहरूले कसरी हेर्नुहुन्छ, एनआरएनलाई कस्तो किसिमको चाहिँ प्राथमिकता दिनुहुन्छ, हामी वेट एन्ड सीमा छौँ।
अब मनोजजीसँग म यही विषयमा कुराकानी गर्न चाहेँ, यसलाई काल्पनिक पनि नबनाऊ, तर उहाँले भने जस्तै अब गैर आवासीय नेपाली सङ्घ पनि फेन्कासँग मिल्न नसक्ने र फेन्का पनि आफ्नै खालको शक्ति स्थापना गरेर अगाडि बढ्यो भने दुवै संस्था त्यस उत्तिकै सशक्त हुँदै गयो भने के हुन्छ औचित्य अथवा त्यसले कस्तो कन्सिक्वेन्सेस ल्याउन सक्छ?
ओके, सबैभन्दा पहिला अब मेरो आधिकारिक भोइस त होइन, किनभने म कुनै पनि बडीमा एक्जिक्युटिभ उसमा छैन होइन।
हजुर हजुर हजुर
कन्फ्युजन कहाँनिर नहोस् भने फेन्का भन्ने कुनै संस्था छैन, जन्मिसकेका छैन। त्यो एउटा मियरली टास्क फोर्स, एनआरएनए को एउटा संरचनाले जन्माएको टास्क फोर्स हो। स्टिल त्यो टास्क फोर्स हो, त्यसको authenticity validity to date registered संस्थाको रूपमा
हजुर
छैन।
छैन, त्यसलाई मिक्सअप नहुनु। अर्को कुरो, कन्फ्लिक्टिङ फोर्सेसहरू होइन, यिनीहरू परिपूरक फोर्सेसहरू हो, एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्ने फोर्सेसहरू हो। र अझै पनि ठाउँ के छ भने अहिले पनि म यही मार्फत के भन्न चाहन्छु भने यो टास्क फोर्समा लाग्ने साथीहरूले पनि के चाहिँ सम्झिनुहुन्न, सम्झिनु भएको छैन। उहाँहरू एक्सपिरियन्स म्याच्योर हुनुहुन्छ र गुड फेथले गरेको काम हो। उहाँहरूले चाहिँ हामी छुट्टै संस्था हौँ भन्ने रूपमा सोच्नु भएको छैन, सोच्नु हुँदैन। एनआरएनए को अहिलेको एक्जिस्टिङ लिडरसिप, सुरेनजीले लिड गरेका टिमले पनि जाँदै गर्दाखेरि र भोलि आउने टिमले पनि अलिक प्रोएक्टिभ भएर त्यो संरचनामा टास्क फोर्समा चाहिँ अलिकति इन्भल्भ भएर ल यसलाई एक्टिभली एउटा चाहिँ लिगल स्ट्रक्चर दिने क्रममा हामीले चाहिँ नेसनल एउटा चाहिँ जुन इन्कर्पोरेसन गर्दैछौँ त्यसलाई त्यो उसलाई हामीले चाहिँ कन्स्टिट्युसनमा यसरी इम्बेड गरौँ, नाम पनि फेन्का नै रहोस्, तर त्यो एनआरएनए अस्ट्रेलिया जुन एउटा चाहिँ अथेन्टिक बडी छ त्यसको हाई लेभल संरचनाको रूपमा जो जो मान्छेहरू इच्छुक हुनुहुन्छ तपाईँहरू नै गर्नुहोस्। जस्तो खाले विधान हो त्यसलाई नै त्यही त्यो जुन एउटा सब अर्डिनेट बडीभित्र पनि त्यो विधान रहोस्, अनटचेबल होस्, चुनावी प्रक्रियामा पनि नजाओस्, त्यो चाहिँ लबिङ हाई लेभल थिङ्क ट्याङ्कको रूपमा पनि डेभलप गरौँ, तर त्यसको पनि एउटा चाहिँ ब्रेन स्टर्मिङ गरौँ भनेर अहिलेको लिडरसिपले गएर एक्टिभली चाहिँ त्यो टास्क फोर्सलाई चाहिँ इन्गेज गरोस्, इमिडिएट फ्युचरमा गरोस् त्यो। किनभने हामीले गरिएन भने होइन, लिडरसिपमा दुईटा कुरोहरू हुन्छ। एउटा के हुन्छ भने कि पर्सुएड गर्नुपर्छ, आफ्नो पछाडि मान्छे लगाउनुपर्छ, पर्सुएड गर्नुपर्छ, these are the reason you should be behind me भन्नुपर्छ। पर्सुएड गर्न कन्भिन्स गर्न सकिएन भने अरूलाई जाने बाटो छोडिदिनुपर्छ, ब्लक गर्न पाइँदैन होइन।
हजुर,
त्यसले गर्दा अहिलेको लिडरसिपले के गर्नुपर्छ भने गएर उहाँहरूलाई एक्टिभली इन्गेज गरेर ल पोसिबिलिटिजहरू के के छन् त, के के कारणले यो एनआरएनए को मेन स्ट्रिममा हुन सक्दैन।
म अब यो प्रसङ्गलाई बिल्कुल बदलेर म अब चुनावको प्रसङ्गतर्फ जान चाहन्छु। तपाईँका बेलामा दुई रङका झन्डा देखिन्थे, अहिले ती रङहरू धेरै भइसकेका छन्, रङ्गी बिरङ्गी झन्डाहरू देखिन थालेका छन्। तपाईँको बेलाको चुनावी माहौल र अहिलेको चुनावी माहौललाई कसरी हेर्नु भएको छ?
2005 अहिले 2017 मा कुरो गर्दैछौँ, 12 वर्ष भइसक्यो, धेरै पातहरू फेरिए होइन, सङ्ख्या धेरै भइसक्यो।
हजुर
त्यति बेलामा को अहिले अस्ट्रेलियामा भएको नेपाली डायस्पोराको सङ्ख्या र अहिले धेरै भयो। त्यति बेला हामीलाई सजिलो थियो, हामीले त्यो चुनाव मेरै एक्सपिरियन्समा भन्नुहुन्छ भने म चाहिँ हुन्न है भनेर म भाग्दै गर्दा साथीभाइले जबरजस्ती चाहिँ तानेर हुनुपर्छ भनेर राख्नुभएको, गुड फेथमा राख्नु भएको।
हजुर
त्यति बेला म हामी भन्ने ऊ हामी भन्ने थिएन, सबै हामीभित्र अटाउँथ्यौँ, त्यो खालको स्पिरिट थियो। चुनावै गर्नुपर्ने स्थिति थिएन। कतिपय उसहरूमा पोजिसनमा चुनाव पनि गर्नुभयो कतिपय साथीहरूले। मेरो पर्टिकुलर उसमा चाहिँ चुनाव म जिन्दगीमा अहिलेसम्म चुनाव लडाएको छैन भाइ भाइ। कतिपय उसमा काम गरियो, यही लास्ट 25 इयर्स चाहिँ एउटा सोसल स्पिरिटमा काम गरियो होला, गरेको छैन। त्यति बेला भए तापनि हामीले चाहिँ एउटा कुरो के गरेका थियौँ भने zero tolerance for political division, त्यो चाहिँ हामीले धेरै लामो समयसम्म इम्प्लिमेन्ट गऱ्यौँ। त्यो सबै हामी सबैले, म एक्लैले होइन कि हामी सबैले नै, सुरेनजी पनि हुनुहुन्थ्यो, सब लगायत सबै सुरुदेखि लाग्ने सम्पूर्ण साथीहरूले गर्नुभयो, धेरै पछिसम्म गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भने सङ्ख्या बढ्दै जाँदा गर्दा पोलिटिकल मात्रै होइन, डिभिजन ल्याउन सक्ने पोटेन्सियल फ्याक्टरहरू, म झापाको हुँ, म महाकालीको हुँ, म फलानु जातको हुँ, ऊ जातको हुँ, म अग्लो हुँ, होचो हुँ, कुनै पनि डिभिजन ल्याउन सक्ने पोटेन्सियल फ्याक्टरहरूलाई एलिमिनेट गर्नलाई इरेस्पेक्टिभ अफ वाटएभर भनेर एउटा टिभीको च्यानलमा त दुईटा बच्चाको चाहिँ कुरो नमिल्न सक्छ भने यत्र विधि मान्छेको त आफ्नै खाले एजेन्डाहरू हुन सक्छन्।
अब त्यो उहाँले भने जस्तै त्यतिखेरको जुन सहजता र एकअर्कालाई जुन उत्साह अथवा प्रेरणा दिने जुन बाटाहरू थिए, माहौलहरू थिए, अहिले यति धेरै प्यानल, यति धेरै ग्रुप, यति धेरै समूह किन भए?
मैले यसलाई चाहिँ स्वाभाविक रूपमा ल्याएको छु। मेरो एन्सर राइट हो या रङ हो I don't know, तर मैले यसलाई स्वाभाविक रूपमा किन ल्याएको छु भने पहिला अहिले मनोजीले भनिसक्नुभयो, पहिला एकदम चाहिँ जनसङ्ख्या के थियो, एकदम थोरै थियो, नेपालीहरू एकदम थोरै थियो, लिमिटेड पपुलेसन भएको ठाउँमा त्यति बेला चाहिँ एकदम चाहिँ हामीले चाहिँ अब त्यस्तो किसिमको काम गर्न सक्ने खालको मान्छेहरूलाई यहाँ बसिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ मनोजीलाई नै हामीले चाहिँ भनेर राखेको हो, हामीले नै राखेको हो।
भन्नुहोस्।
त्यति बेला चाहिँ हामीले हर्सभिलमा चाहिँ सुरु गरेका थियौँ सबभन्दा पहिला, त्यहीँबाट चाहिँ हामीले चाहिँ तपाईँ बस्नुपर्छ भन्यो। त्यसपछि हामीले गोबाजीलाई तपाईँ बस्नुपर्छ है, कहाँ हुन्छ तपाईँ काम गर्ने मान्छे हो भनेर चाहिँ गोबाजीलाई राखियो। त्यसपछि फेरि चाहिँ ध्रुवजीलाई राखियो हो। त्यसपछि चाहिँ के भयो भन्दा त्यो चाहिँ 6-7 वर्षको चाहिँ अन्तरमा के भयो भन्दा जनसङ्ख्या बढ्दै आयो, बढ्दै विशेष गरी चाहिँ अस्ट्रेलियामा चाहिँ 2007 2008 मा विशेष चाहिँ विद्यार्थीहरू चाहिँ हामी चाहिँ अब भित्रिए, तिनै विद्यार्थीहरू पछि पर्मानेन्ट हुँदै गए। हुँदै गएपछि के भयो भन्दा यहाँ चाहिँ अब चाहिँ एनआरएन अस्ट्रेलियाको पनि सदस्यता चाहिँ बढ्दै गयो, हुनपर्ने चाहिँ परिस्थिति आयो। अनि त्यसरी पपुलेसन बढी भइसकेपछि अब कस्तो हुँदो रहेछ भने पहिला जस्तो समय रहेन, विभिन्न मान्छेहरूको विभिन्न आकाङ्क्षाहरू हुन्छन्। कोही मान्छे कतातिर जोडिएको हुन्छ, कोही मान्छे पोलिटिक्सतिर जोडिएको हुन्छ, कोही मान्छे जातीयतिर जोडिएको हुन्छ, कोही मान्छे धार्मिकतिर जोडिएको होला, कोही मान्छे चाहिँ एउटा चाहिँ क्षेत्रीयताको हिसाबबाट जोडिएको होला। यस्ता विभिन्न किसिमको कुराहरू बिस्तारै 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 आउन थाल्यो।
जस्तै तपाईँ भने जस्तै पहिला पदमा बस्नका लागि अरूलाई उत्साह तानेर राख्नुपर्ने अवस्था हुन्थ्यो, अहिले म आउँछु म पढ्छु भन्दै लुछाचुडी भागबन्डा यो धेरै चिज भइरहेछन्। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
खुसी लाग्छ त्यो, किनभने जो जसले अहिलेसम्म साथीहरूले लिडरसिपमा रहेर, लिडरसिप मात्रैले होइन, हजारौँ भोलिन्टियरले जसले चाहिँ रात दिन नभनिकन लागे, राम्रै काम गरेछन्, राम्रै काम गरिएछ भन्नु पर्यो।
हजुर।
त्यसले गर्दा एउटा एट्र्याक्सन, एउटा खोला तर्दाखेरिको प्रवृत्ति हुन्छ। खोला तर्दाखेरि पहिला यो रामे खोला तरोस्, बग्यो भने यो रामे बग्छ, यो बगेन छ भने ठिकै होला त्यो खोला, म पनि तरुला भन्ने खाले प्रवृत्ति हुन्छ। दुई खाले होइन, सोसाइटीमा त्यो जहाँ पनि त्यो नेचुरल हो। त्यसैले गर्दाखेरि कसैले no problem, let's take a risk, Let's give it a go भन्ने हुन्छ।
तपाईँहरूले जिरो पोलिटिकल टोलरेन्स अथवा यो ग्रुप भनेर त्यतिखेरबाट सुरु गरेको संस्थामा आजसम्म आइपुग्दाखेरि म्याक्सिमम पोलिटिक्स भएको संस्थासम्म पुग्यो भनेपछि कतै तपाईँहरूले छोडेर जाँदाखेरि केही नराम्रो परम्पराको बीज त छरेर जानुभएको थिएन?
त्यो हामीले भन्दा पनि मलाई सोध्नुहुन्छ भने थिएनौँ। जस्तै अब पर्टिकुलरली मेरो टर्म पछि पनि पछिसम्म पनि हामीले चाहिँ त्यो नो टोलरेन्समै रहेको थियौँ।
हजुर।
त्यसमा चाहिँ अहिलेको लिडरसिपको के दोष पनि म भन्दिनँ। यदि दोष छ भने हामी सबै एज ए ब्रोडर सोसाइटी, हामी नेपाली जाति, नेपाली डायस्पोराको कलेक्टिभ दोष छ। चाबहिलमा हुर्केको मान्छे, बानेश्वरमा हुर्केको मान्छे, थानकोटमा एक्जाम्पलको लागि अस्ट्रेलियामा आउँदैमा त्यो दिमागबाट हटेर अर्कै मान्छे हुने त होइन नि त। त्यही प्रवृत्ति, त्यही सोच बोकेर आउँछौँ हामी।
होइन।
त्यो चाहिँ पोलिटिक्स कस्तो भने नेपालमा संसारमै नभएका एडभाइजरहरू हामी नेपालमै छौँ। कसैलाई थाहा नहुने सबै चिज हामीलाई थाहा छ, तर हामी के एक्सपेक्ट गर्छौँ भने हरेक प्रब्लमको सल्युसन अरूले निकालिदियोस्, अरूले एक्सनमा लैदियोस्, अरूले चाहिँ सुल्झाइदियोस्, मेरो त्यसमा कुनै कन्ट्रिब्युसन छ भन्नेमा हामी सोच्दैनौँ।
हजुर।
आफूबाट सुरु हुनुपर्छ हरेक चिजहरू।
जस्तै गैर आवासीय नेपाली सङ्घको यो 2 वर्षको कार्यकालको समीक्षा एक हिसाबले गर्ने हो भने सुरुको 6 महिनाको समयमा सबै चिज सेटल डाउन हुनलाई समय लाग्छ। तपाईँकै कार्यकालको कुरा गर्ने हो भने पछिल्लो 6 महिना विवाद र मेम्बरसिप पनि चुनावकै प्रक्रियामा गयो। बीचमा केही समय फेरि तपाईँलाई सगुनमा लागे भनेर पनि धेरैले भने, त्यता व्यस्त हुनुभयो। 2 वर्ष अलिक कम हुँदो रहेछ क्या है यो समय पिरियड कि के हो?
वास्तवमा एनआरएनभित्र काम गर्ने भनेको 15 महिना वास्तवमा सुरुमा भने जस्तै जुलाईमा हामीले चाहिँ अधिवेशन सम्पन्न गर्छौँ।
कसरी? हजुर।
त्यसपछि हामीले चाहिँ नेपालको चाहिँ चुनावको लागि तयारी अवस्थामा चाहिँ जानुपर्ने हुन्छ, डेलिगेट्सहरू चाहिँ तयार पार्नुपर्ने हुन्छ, डेलिगेट्सहरू चाहिँ आह्वान गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ, सबै कुरोको क्राइटेरियाहरू बनाउनु पर्ने हुन्छ। त्यसमा जान्छ 1-1.5 महिना, 1-2 महिना। त्यो लग्यो फेरि नेपाल लानु पर्यो। नेपाल लगेर नेपालको चुनाव चाहिँ अक्टोबर उसमा परिहाल्छ, दसैँ तिहारको बिचमा पर्छ जहिले पनि। त्यसपछि फर्केर आएर चाहिँ अनि नोभेम्बर डिसेम्बर ठ्याक्क चाहिँ त्यसपछि काम गर्ने चाहिँ न्यु इयर लागेपछि हो है। वास्तवमा त्यो एक वर्षको चाहिँ ठ्याक्कै काम हुन्छ है। त्यो मलाई लाग्छ सगुन त बिचमा यसो जोडेको होला तपाईँले होइन?
होइन, तपाईँलाई त अब के अरे ट्रिपल एस पनि भनेर चिन्दा रहेछन्,
ट्रिपल एस हजुर भनेको ओके, त्यो राम्रै भयो,
सुरेन्द्र सगुन सिग्देल। यो तपाईँले गर्नुभयो चाहिँ के खास त्यस्तो किन निस्क्यो यो नाम चाहिँ बढी यसरी?
त्यो ठिक छ, त्यो राम्रै भयो। किनभने म आफूले सगुनमा इन्भेस्ट गरेको छु, म आफू चाहिँ सगुन मेरो एउटा कम्पनी हो, हो कि होइन?
हजुर।
म एउटा चाहिँ अब एउटा नमस्ते माइग्रेसन मेरो बिजनेस हो, त्यस्तै मेरो अर्को एउटा सगुन मेरो अर्को बिजनेस हो भने यस्ता बिजनेसहरू अरू पनि हुन सक्लान् अथवा घट्न सक्लान् अथवा बढ्न सक्लान्, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर काम गर्ने एनआरएनभित्र भनेको खास चाहिँ तपाईँको चाहिँ 15 महिना हो। त्यो 15 महिनामा जे जति काम हुन्छन् हुन्छन्, तर 2 वर्ष भनेको चिज अरू बाँकी रहेको चाहिँ
जस्तै यो सगुनले चाहिँ गैर आवासीय नेपाली सङ्घको प्रेसिडेन्टहरूलाई छान्ने हो कि प्रेसिडेन्टहरूले सगुनलाई छान्ने हो? अन्य देशमा पनि देखियो त्यो प्रेसिडेन्टहरूको सगुनप्रतिको लगाव, यो चाहिँ के हो खास गरी भन्नु त?
त्यो एकदमै गलत तरिकाले इन्टरप्रिटेसन गरिँदैछ। यदि हो भने कसैले गरिरहेछ भने चाहिँ किन प्रेसिडेन्ट छान्छ सगुनले? सगुनले एउटा व्यक्ति छान्ने हो, प्रेसिडेन्ट छान्ने हो भने त भोलि म चाहिँ जाँदै गर्दाखेरि अर्को प्रेसिडेन्ट चाहिँ स्वतः हुनु पर्यो नि। त्यसो भए त्यस्तो भयो भने मलाई भन्नु होला, खबर गर्नु होला। त्यसरी चाहिँ
जस्तो तपाईँलाई किनकि यो विषय किन जोड्दैछु भने कतिपयले आलोचनामा भने यसमा कति सत्यता छ तपाईँलाई थाहा होला। तपाईँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अध्यक्ष पनि र साथसाथै सगुनमा पनि लाग्नुभयो र तपाईँले मास रूपमा इमेलहरू पनि पठाउनु भयो भने त्यसैले त्यहाँ डाटा अथवा इन्फर्मेसन अथवा त्यो इमेल आइडीको दुरुपयोग त भएन भनेर पनि धेरैले भनेका छन्।
त्यस्तो किसिमको दुरुपयोग भएको छ भने आएर मलाई चाहिँ जे गरे पनि हुन्छ, म कारवाही भोग्न तयार छु।
हजुर।
किनभने चाहिँ मैले चाहिँ त्यस्तो किसिमको डाटा दुरुपयोग भने यस्ता शब्द नै प्रयोग नगरौँ भन्छु म चाहिँ सकेसम्म। यस्ता किसिमको मिडियाहरूबाट त झन् अझ हामीले चाहिँ यस्ता शब्दहरू प्रयोग गर्नै हुँदैन भन्छु। किनभने त्यस्तो किसिमको चाहिँ त्यो नकारात्मक सोच राख्नु हुँदैन।
हजुर।
किनभने मलाई त्यो अधिकार छ छैन, पहिला त्यो कुरो बुझौँ। म चाहिँ एउटा चाहिँ प्रेसिडेन्ट, एनआरएनको प्रेसिडेन्ट हुँदै गर्दाखेरि मैले एउटा चाहिँ बिजनेस सञ्चालन गर्न पाउने कि नपाउने, मैले आफ्नो रोजीरोटीको लागि चाहिँ हातमुख जोड्न पाउने, व्यवसाय गर्न पाउने कि नपाउने, मान्छेहरूले त्यसरी पोजिटिभ रूपबाट किन हेर्दैनन्?
हजुर।
एउटा चाहिँ के नै छ, भोलि मैले अर्को 10वटा कम्पनी पनि त खोल्न सक्छु होला नि त। यदि मैले चाहिँ मसँग क्षमता भयो भने, मसँग त्यस्तो किसिमको फिनान्सियल रिसोर्सेसहरू भयो भने, मैले त अहिले एउटा कम्पनी चाहिँ लागू गरेको छु, त्यो जुन कम्पनीमा आफूले खोलेको छु, जुन कम्पनी आफू चाहिँ समाहित भएको छु, लागेको छु, त्यो कम्पनीलाई चाहिँ विस्तार गर्नु मेरो कर्तव्य हो र रोजीरोटीको लागि मैले चाहिँ त्यो गर्छु र गर्न पाइन्छ पनि। यो चाहिँ अलि अलि चाहिँ चाहिने भन्दा बढी चाहिँ अब यो अलि चाहिँ
प्रचार भएको हो या फेरि आलोचना भएको हो?
चाहिने भन्दा बढी प्रचारभन्दा पनि आलोचना भएको भन्ने चाहिँ ठान्दछु म चाहिँ। त्यस्तो नहुनु पर्ने हो त्यसरी चाहिँ। किनभने त्यो भन्ने मान्छेले पनि आफू पनि भोलि कुनै संस्थामा लाग्ला, भोलि आफूले पनि कुनै व्यवसाय गर्ला, एउटा व्यवसाय गरेपछि अर्को व्यवसाय गर्नै नपाइने भन्ने चाहिँ छैन। त्यस भएको हुनाले यस्ता कुराहरूमा चाहिँ अलिकति त्यो आलोचना गर्ने मान्छेहरूले पनि सोचेर गरिदिएदेखि हामी जस्तो एउटा कम्युनिटीमा हिँडेको मान्छेहरूलाई सन्तोष मिल्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई।
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम अन्तिम क्रममा पनि आइसकेका छौँ। अन्तिममा प्रवासमा बस्ने नेपालीहरूको सबै चिजमा प्रत्यक्ष रूपमा संलग्न हुने भनेको गैर आवासीय नेपाली संघ नै रहेको छ सधैँभरि सबैभन्दा ठुलो संस्थाको रूपमा। र यस संस्थाभित्र पनि यस्ता खालका विवादहरू आउनु या फेरि यस संस्थामा आबद्ध भइसकेकाहरू अन्य संस्था स्थापना गर्नतर्फ लाग्नु, यो खालको परम्पराले चिन्तित पनि बनाएको छ समुदायलाई। अन्तिममा सठिकमा दुवैजनाले भनिदिनुहोस्, दीर्घकालीन रूपमा सामुदायिक खलबलता नल्याइकन सबैजनालाई मिलाएर अगाडि लानको लागि, एउटै संस्था बनेर अगाडि बढ्नको लागि के चाहिँ गर्नुपर्छ र यहाँ बस्ने नेपालीहरू सबैभन्दा ठुलो संस्था भनेर एनआरएनलाई चिन्ने या फेन्कालाई चिन्ने या फेरि कसलाई सम्झने, अन्तिममा प्रष्ट रूपमा तपाईँहरूको धारणा राखिदिनुहोस्।
मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि यदि उद्देश्य एउटै छ भने, कन्सेप्ट एउटै छ भने, त्यसको दायरा काम गर्ने चाहिँ दायरा र चाहिँ क्षेत्र एउटै हो भने त्यो अवस्थामा चाहिँ त्यस्ता खालका चाहिँ भिन्न भिन्न प्रकारका संस्थाहरू खोलिनु हुँदैन, एउटै हुनुपर्छ।
हजुर
त्यसैले चाहिँ त्यो कम्युनिटीको हितको लागि त्यस्ता किसिमका चाहिँ कन्सेप्ट, त्यस्ता किसिमको उद्देश्य, त्यसको दायरा र क्षेत्र चाहिँ एउटै हो भने एउटै किसिमको संस्था हुनुपर्छ। तर त्यति भन्दा भन्दै पनि विभिन्न किसिमको उद्देश्यसहित खोलिएका संस्थाहरू यहाँ छन्। एकछिनको लागि पोलिटिकल संस्थाहरू यहाँ छन्, क्षेत्रीयताको आधारमा खोलेका संस्थाहरू यहाँ छन्, जनजातिको चाहिँ आधारमा खोलेका संस्थाहरू यहाँ छन्।
छन्।
ती सबै संस्थाहरू एकमुष्ट एकै ठाउँ हुनुपर्छ भन्ने आवश्यकता म ठान्दिनँ। आफ्नो उद्देश्य अनुसार त्यस्ता किसिमका संस्थाहरूले आफ्नै चाहिँ उद्देश्य अनुसार चाहिँ काम गर्न सक्छन्, तर उद्देश्य एउटै भएका संस्थाहरू चाहिँ एउटै भएर जानुपर्छ र त्यस्तो किसिमको चाहिँ बाटो चाहिँ खोजिनुपर्छ एकाअपसमा भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ भन्नुजी?
सबैभन्दा ठुलो कुरो एक्सन भन्दा पनि इन्टेन्सन चाहिँ direction, speed is less important than the direction है। Direction which is intention in a way. Intention चाहिँ के हुनु पर्यो भने हामीले 300वटा संस्था छन् अहिले। हामीलाई 15 वर्ष अगाडि कतिपय साथीभाइहरूले अस्ट्रेलियामा एउटा मात्रै संस्था गराउँ, त्योभन्दा बढ्न नदिउँ भनेर भन्नुहुन्थ्यो।
हजुर।
हामी के गर्थ्यौँ भने सन्तान थरी थरीका भन्ने त सुने होला होइन, त्यो सबैको किनभने सप्रेस गर्नै मिल्दैन। हामी त्यस्तो डेमोक्रेटिक ठाउँमा छौँ। $122 $45 लगेर गयो भने फेयर ट्रेडिङले चाहिँ नयाँ संस्था दर्ता गरिदिन्छ। 4जना जम्मा भएर गइसकेपछि त्यो सकियो, अर्को संस्था भइसक्यो। त्यो रोक्न सक्ने चिज होइन, हाम्रो काबुको चिज होइन। त्यो हुन दिँदा हामीले चिन्ता गर्नु पर्दैन। कुरो के हो भने सामाजिक प्लेटफर्ममा पब्लिक लाइफ बिताउँदाखेरि जति बाहिरबाट देख्दाखेरि चाहिँ आकर्षक देखिन्छ त्यति आकर्षक छैन। कैयौँ रातहरू जान्छन्, कैयौँ पब्लिक हलिडेहरू जान्छन्, कैयौँ विकेन्डहरू जान्छन्। छोराछोरीलाई स्पोर्टिङ ग्राउन्डमा गएर चाहिँ लानुपर्ने टाइमहरू चाहिँ सोसाइटीबाट हिँड्नुपर्ने हुन्छ। भोलिन्टियरले अरू केही चाहेको हुँदैन। Heads up, you are doing good, keep it up, thank you, त्यति भए पुग्छ। जुनसुकै भोलिन्टियर, जुनसुकै संस्थाका चाहिँ लिडरसिपमा भएका भोलिन्टियरहरूलाई हेरे पनि उनीहरूको त्यो मेन इन्टेन्सन। त्यसैले पोजिटिभिटी राखौँ। संसार आफैमा पर्फेक्ट छैन, मान्छे आफैमा पर्फेक्ट हुँदैन, कुनै पनि संस्थाहरू आफैमा पर्फेक्ट हुन्छन् भनेर त सोच्नु पनि continuous improvement part of life हो। पोजिटिभिटी राख्ने गरौँ। कसैले गरिरहेछ भने त्यसलाई एटलिस्ट पोजिटिभली कन्ट्रिब्युट गर्न सकिएन भने त्यसलाई चाहिँ नेगेटिभतिर नधकेलौँ। एउटा as a society, Nepali society, अस्ट्रेलियाको नेपाली डायस्पोरा सोसाइटीको संसारमै ठुलो नाम छ। सबैले they look up very high towards all of us. सबै नेपालीहरू, अस्ट्रेलियामा बस्ने नेपालीहरू पढे लेखेका छन्, स्याभी छन्, इन्टेलेक्चुअल कम्युनिटीका छन्, यिनीहरूले चाहिँ राम्रै काम गर्छन् भनेर हामी हेरिने कम्युनिटीहरू, मान्छेहरू, त्यसले चाहिँ एक्जाम्पलरी रोल मोडल हुन सकौँ। आफ्नो स्तरबाट, आफ्नो हैसियतबाट, आफ्नो तरिकाबाट एउटा चाहिँ पोजिटिभ मेसेज स्प्रेड गर्न सकौँ। भोलि अहिले चाहिँ पर्टिकुलरली यो फेन्का, एनआरएनए त्यसरी चाहिँ हामीले कन्सर्न गर्नै पर्दैन। अझै पनि म एनआरएनए लिडरसिप र फेन्काको टास्क फोर्स, जुन आफैले जन्माएको टास्क फोर्स, एकै ठाउँमा बसेर सकेसम्म एउटै चाहिँ त्यो डोरी निकाल्नु। त्यो दुईटा डोरीको त्यहाँनिर निस्केछन् भने पनि कन्फ्लिक्टिङ चिज होइन, त्यो परिपूरक चिज हो। हामी त्यसरी कन्सर्न हुनै पर्दैन। यहाँ यो सुन्दै गर्नुभएका कतिपयलाई चाहिँ कन्सर्नको विषय छ भने, जस्तै हामी अब जस्तै बोलाउँदाखेरि जहाँ पनि मिटिङमा गइन्छ, फिडब्याक दिइन्छ, एउटा कन्स्ट्रक्टिभ भूमिका खेलिन्छ, तर पदको लागि भनेर कहिले पनि लडेको छैन। भोलि त्यो फेङ्काको संरचनामा यहाँहरूले हाम्रो नाम देख्नुहुने छैन, हामी राख्न चाहँदैनौँ। त्यो चाहिँ प्योरली संस्थाहरूको एउटा लबिङ बडी हो।
हस्,
सकेसम्म एनआरएनएकै रिप्रेजेन्टेटिभ बडी भएर अगाडि बढोस् भन्ने
अगाडि बढ्यो भने पक्कै पनि सबैको लागि हित हुन्छ भन्ने तपाईँको धारणा रह्यो। आजको यो समयमा यहाँसम्म आएर आफ्नो विचार, अभिव्यक्ति र आफ्नो समय दिनुभएकोमा तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि लुक्ला टिभीले यो समय दिएर आफ्नो दुई चारवटा कुराहरू राख्ने चाहिँ अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी एवं लुक्ला टिभी परिवार।
उहाँहरू हुनुहुन्छ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल, साथसाथै गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका संस्थापक अध्यक्ष र आइसिसी प्रवक्ता मोहन केसीजी। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको नजिकै गरेको चुनाव, अहिले सुनिएको यो फेन्का नामक संस्थाको बहस र साथसाथै संस्थाभित्रका विवाद र केही समीक्षाहरू प्रस्तुत गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत हुन सकौं। अहिलेसम्म कार्यक्रम हेर्नु भएकोमा धन्यवाद दिँदै लुक्ला टिभी समस्त युनिट, नेपाल टक समस्त युनिट र प्रस्तुतामा मदन कोइरालालाई पनि दिइदिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।